केसमा फ्रेक्सनको पछाडि अफ हुन्छ, राइट? फ्रेक्सनको पछाडि के हुन्छ? अफ हुन्छ। अफको पछाडि सिङ्गुलर आछ भने सिङ्गुलर राख्ने र प्लुरल आछ भने के राख्ने हजुर? प्लुरल राख्ने। सिङ्गुलर प्लुरल है। यस, ल number 1, half of the problems, half of the problems blah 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 solved. ल यस्तो खालको क्वेसन आउँछ। अप्सन नम्बर एमा is, option number बीमा are, option number Seema was, option number डीमा where. ल हेर्नुहोस् है, अब हाफबाट गएर अफसँग यो हो फ्रेक्सन। यो के हो हजुर? फ्रेक्सन है, यो फ्रेक्सन भयो। अब बाँकी मेन सब्जेक्ट के हो? The problems. Okay, the problems, the problems यहाँ यास देख्नुभयो, यास भनेपछि यो प्लुरल सब्जेक्ट भयो। Plural subject takes plural verb. Plural verb भनेपछि यहाँ दुईटा छ, एउटा आर एउटा वेयर। कुन राख्ने होला भन्दाखेरि यहाँ पछाडि कुनै पनि त्यस्तो खालको टाइम एडभर्ब छैन, भन्नाले भूतकाल बताउने कुनै पनि शब्द छैन। नभएपछि हामी सिधै केमा जाने? Are. Half of the problems are solved. Okay, अब अ क्वार्टर अफ होमवर्क भनेर गर्छु है म। यहाँ लेखेँ a quarter of homework. ल वाज, वेयर, is, are, चारवटा दिएँ मैले यसमा अहिले सिकाउनलाई। हेर्नुहोस् है, यो अ क्वार्टरदेखि गएर अफसँग के हो? फ्रेक्सन। अब बाँकी रह्यो होमवर्क। होमवर्क भनेको ज्ञान, ज्ञान भनेको असीमित छ, त्यसैले अनकाउन्टेबल। अनकाउन्टेबल भनेपछि singular. Singular subject takes singular verb. Okay, so singular भनेपछि त वाज पनि हो, इज पनि हो। हेर्नुहोस् त यहाँ के टाइम एडभर्ब आयो? यस्टरडे। हजुर कहाँ जाने? वाजमा। सो फ्रेक्सन केसमा फ्रेक्सन भन्दा पछाडिको शब्द सिङ्गुलर भयो भने सिङ्गुलर, प्लुरल भयो भने प्लुरल। यस्टरडे भनेको हिजो, त्यही भएर वाज राख। ठिक छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ। म नि एक थोक भन्छु, अर्को थोक लेखिरहेको हुन्छु। ल होइन होइन, फ्रेक्सन केसमा मात्रै। सधैँ अफ आउँछ। फ्रेक्सन हो भनेपछि one third of, a quarter of, यस्तै एक तिन भागको एक भाग, चार भागको एक भाग, ओके, पाँच भागको 10 भागको एक भाग, यस्तो भनेर आउँछ क्या नेपालीमा ट्रान्सलेट गर्दाखेरि। ओके, टुमोरो यसमा मिल्दैन। ओके, टुमोरो भने फ्युचर आउनु पर्यो, फेरि टुमोरो यसमा मिल्दैन। ल है, अब हामी ट्याक्क लाएर ल अब टेन्ससँग रिलेटेड एररहरू कस्तो आउँछ ल हेर्नुहोस् त। She is going to school every day. के भन्यो यसले? She is going to school every day. अब म भन्दै गर्छु, हजुरहरूले ट्याक्क लाएर नोट डाउन गर्दै जाने है त। यो रेकर्डेड हुँदैन होला? ए रेकर्डेड पनि हुन्छ, अनलाइन स्टुडेन्ट हो, अनलाइन क्लास छ नि त यो, सायद रेकर्ड भएको छ होला, रेकर्ड पनि हजुरहरूले पाउनुहुन्छ, पाउन चाहिँ। यसो छैन रे? ए हो, ल एनिवे, ल ल अब हजुरहरूले त्यही पनि म नबुझिकन अगाडि त जान्न त्यो कसरी। अब बरु हजुरहरूले नेपालीमै सार्नुहोस् क्या, इङ्ग्लिसमा सार्न पर्दैन। के भन्दा आफूले बुझिन्छ त्यही टक्क गोलो बनाएर लेख्ने क्या, बुझ्नुभयो नि? नभए हजुरहरूलाई अब एक म त सधैँ छु, मेरो फोन नम्बर राख्नु सबैजनाले, नआएको क्वेसन मलाई सोद्धा हुन्छ है। ल ल प्रेजेन्ट टेन्सको स्ट्रक्चर है। पहिलो कुरा प्रेजेन्ट टेन्सको structure subject plus verb one अथवा भर्ब फाइभ प्लस अब्जेक्ट। ल हेर्नुहोस् है, subject plus verb one or verb five plus object है। ल, यो हो। अब तपाईँले जहाँ जहाँ पहिलो क्वेसन पढौँ त। She is going to school every day. Every day भनेको उनी हरेक दिन स्कुल जान्छन्। यो हो उसको दैनिकी। उसको दैनिकी हो कि होइन? यसलाई भन्छ डेली रुटिन। डेली रुटिन के भन्छ यसलाई? Daily routine. जहाँ जहाँ डेली रुटिनका कुराहरू हुन्छन्, त्यहाँ लगाउनु पर्छ सिम्पल प्रेजेन्ट। के लगाउने हजुर? Simple present. Simple present. अब सिम्पल प्रेजेन्टको स्ट्रक्चर अनुसार यसलाई हामी बनाऊँ है त। सी, ल हेर्नुहोस्, is going हो। सी भनेको सब्जेक्ट सार्नु पर्यो, पहिला सब्जेक्ट सार्नु पर्यो है। त्यसपछि कि भी वान कि भी फाइभ। सी भनेको कतिजना? एकजना। Singular subject takes verb five. Singular subject takes verb five. गोइङको verb five के हुन्छ? Goes to school every day. Is गोइङलाई काटेर यसलाई के, यसको मेन भर्ब के हो? गोइङ। गोइङको भर्ब फाइभ के हुन्छ? Goes to school every day. अब अर्को ट्रिक पनि यहाँ लेख्नुहोस्। एभ्री प्लस टाइम आयो भने सधैँ सधैँ simple present tense. Every plus time देख्ने बित्तिकै V1 or V5. Yes, नमस्ते दिदी। Okay, is it okay? हजुर, नयाँ सरको नाम के? आज आउने सरको नाम सतीश झा। ल सतीश सर, हजुर बिचबाट आउनु भएको छ होइन? Is a curious guy, right? होइन, त्यो राम्रो हो नि। Innocent, you are very innocent. You always want to know everything क्या, एन्ड that's nice. म नि यस्तै त थिएँ। Every plus time V1 or V5. अब यो एभ्री विकेन्ड भन्न सक्ला, एभ्री टाइम भनेर भन्न सक्ला, एभ्री डे भन्न सक्ला, एभ्री मन्थ भन्न सक्ला, एभ्री इयर भन्न सक्ला। एभ्रीसँग कुनै पनि टाइम, एभ्री प्लस सन्डे भन्ला, एभ्री प्लस मन्डे भन्ला, समय बताउने जति सबै सबै यदि एभ्रीसँग टाँसिएर आयो भने त्यो हो सिम्पल प्रेजेन्ट टेन्स। अब यस्तो खालको एरर मजाले गर्न सकिन्छ। क्वेसन यसरी दिन्छ, she is going to school every day. अब हजुरले तलपट्टि यो सिम्पल प्रेजेन्ट। क्वेसन बुझिन। दैनिकीको कुरा, दैनिकीको हरेक कुरा। जस्तो हाम्रो हजुरको नाम के हो रे? चन्द्रजी। चन्द्रजी अहिले उहाँको दैनिकी के भएको छ? नाइसाउने, पढ्ने हो कि होइन? यो हजुरको दैनिकी हो। यो हिजो पनि आउनुभयो, आज नि आउनुभयो, भोलि पनि आउनुहुनेछ। सधैँ गरिने कामलाई सिम्पल प्रेजेन्ट टेन्समा व्यक्त गर्ने। टेन्सका 12वटा प्रकारहरू छन्। त्यो 12वटा प्रकारमा सधैँ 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 सेम काम गरिन्छ भने त्यसलाई अरूमा एक्सप्रेस गर्ने पाइएन। केमा गर्ने? Simple present tense. Correct? ल जाउँ। We are playing cricket on Sundays. यो भन्न खोजेको यसले के हो भने हामी सन्डे सन्डे सधैँ क्रिकेट खेल्छौँ। सधैँ खेल्ने भनेको यिनीहरूको डेली रुटिन हो कि होइन? ओके, यिनीहरूको सधैँ सन्डे यिनीहरू के खेल्छन्? प्ले गर्छन्, गेम खेल्छन्, सधैँ सन्डे खेल्छन्। यो यिनीहरूको सन्डेको डेली रुटिन हो। Are you getting? Okay. सधैँ सन्डे सन्डे हरेक दिन खेल्नुपर्छ भन्ने छैन। हरेक महिना खेलिन्छ भन्यो भने पनि त्यो हरेक महिनाको रुटिन हो। हरेक वर्ष हामी दसैँ मनाउँछौँ भन्यो भने त्यो पनि हाम्रो हरेक वर्षको दसैँको डेली रुटिन हो। करेक्ट? सो अब यसलाई के गर्ने भन्दाखेरि सब्जेक्टलाई त चलाउन पाइएन, जस्ताको तस्तै, जस्ताको तस्तै। त्यसपछि are playing, are प्लेइङलाई चाहिँ केमा गर्नु पर्यो भन्दाखेरि भी वान। दुईटा प्रेजेन्ट टेन्समा दुईटा भर्ब छ, कि लगाउने भी वान कि लगाउने भी फाइभ। अब we भनेको धेरैजनालाई डेनोट गर्छ, एकजना भन्दा बढीलाई। We भनेको प्लुरल सब्जेक्ट हो कि होइन? Plural subject takes plural verb. Plural verb भनेको के हो त? अब प्लेको Are playing, are प्लेइङलाई प्लुरलमा लैजाऊँ त पहिला। Are playing भनेको छ, यहाँ दुईटा भर्ब छ, एउटा हो एक्जिलरी भर्ब, एउटा हो मेन भर्ब। मेन भर्बलाई चेन्ज गर्ने, यसको प्लुरल फर्म भनेको भर्ब वान, भर्ब वान भनेको के हो? PLAY play. So we play, we play. बाँकी क्रिकेट अन सन्डेज भन्नुको मतलब हामी सन्डे सन्डे सधैँ क्रिकेट खेल्छौँ। अस्तिको सन्डे पनि खेल्यौँ, यो सन्डे पनि खेल्छौँ, आउने सन्डे पनि खेल्नेछौँ। करेक्ट? आफू नयाँ हो र होइन? ओके, ल अब जाउँ। He was waking up early every morning. एभ्रीसँग time आयो कि आएन? एभ्री मर्निङ भन्ला, every hour, every minute, every second. Are you getting? So यो आउने बित्तिकै यता वाज वकिङ वेकिङ भन्यो, यसलाई काटेर वाज वेकिङलाई केमा लानु पर्यो हजुर? वाज वेकिङमा मेन भर्ब कुन चाहिँ हो? ओके, यो चाहिँ मेन, यसको भर्ब वान के हुन्छ? वेक, होइन? भर्ब वान त वेक, सरी, यसको मेन रुट फर्म भनौँ न, केबाट यो वेक ओक हुँदै गएको त? यसको रुट फर्म, बेस फर्म त वेक हो। अब यसलाई केमा लानु पर्यो? हाम्रो के छ सब्जेक्ट? He छ। He means singular subject. Singular subject takes verb five. Verb five भनेपछि के लिन्छ यसले? ओके, वेक्स। सो के हुने भयो? He wakes up. अब यो अप भने त प्रेपोजिसन हो, यसलाई त गर्ने होइन, यसलाई यो चाहिँ हो भर्ब, सब्जेक्टको आडैमा हुन्छ भर्ब, यसलाई चाहिँ हामीले he wakes up early every morning. आउनुहोस् ल, they have eating rice daily. यहाँनिर टाइम एडभर्ब के होला? डेली। दिनदिनै भने अब के होइन, डेली भने दिनदिनै हो नि। सो दिनदिनै, यदि कुनै पनि काम दिनदिनै गरिन्छ भने त्यो हो डेली रुटिन, हो कि होइन? त्यो हो डेली रुटिन। डेली रुटिनको कुरा हामीले कहाँ गर्ने? सिम्पल प्रेजेन्ट टेन्समा। हजुर त पक्का आज पहिलो दिन हो, हो कि होइन? हो, हो र? किन त हौ यस्तो? यदि राम्रो क्लास त डेली पढ्न आउनुपर्छ त, पढाउने म, पढ्ने हजुर, आउनु पर्दैन? ल, they have eating rice daily. Daily भन्ने शब्द देख्ने बित्तिकै आँखा चिम्लेर के ठोक्ने हजुर? अब सिम्पल प्रेजेन्ट टेन्स। सबले भन्नुहोस्, नत्र मलाई एकछिनमा अब मलाई अल्छी लाग्न थाल्छ है साँच्चै। ए विज्ञान त त्यो धुम्म परेर भयो नि त, आज बोलेछ।
ज्ञान त नेपालीमा छ, इङ्ग्लिसमा राख।
साइन्स, ल साइन्स यता हेर। ऊ साइन्सको कामै अब्जर्भेसन हो नि त, ऊ अब्जर्भ गरिरहेछ। ल ल हेर्नुहोस्, they have eating rice daily. जहिले पनि टेन्सको क्वेसनमा पहिला टाइम कहाँनिर झुन्या छ हेर्ने। के झुन्या छ हेर्ने रे? टाइम। टाइम भनेको यहाँनिर कुन कुन शब्दले समय बताएको छ? They have eating rice डेलीमा डेलीले बताएको छ होइन? त्यति मिठो अनुहार, त्यस्तो मिठो हाँस्ने अनुहार किन स्याड बनाउनु भयो? मलाई गुड भाइब दिनुहोस्, good vibe. They have eating rice डेलीलाई अब इटिङ राइस, have eating छ। Have इटिङमा मेन भर्ब कुन हो हजुर? हो। अब के हो यसको सब्जेक्ट? सब्जेक्टलाई चेन्ज गर्न पाइन्छ? काम गर्ने भर्बमा हो, सब्जेक्टमा होइन। यो have eating चाहिँ यहाँ गलत ठाउँमा गलत लेखियो। अब यो यसको मेन भर्ब कुन हो? इट, होइन? इटिङको मेन बेस फर्म कहाँबाट इटिङ भएको यो? इटबाट। अब देले, अब यहाँ त प्रेजेन्ट टेन्स लगाउनु पर्ने रहेछ होइन त? हो भनेपछि अब प्रेजेन्ट टेन्समा कतिवटा भर्ब छ? भर्ब वान, भर्ब फाइभ। कतिवटा भर्ब छ? Verb one, verb five. So verb one, verb five छ भनेपछि दे भनेको plural, plural subject takes verb one, verb one. So देले के लिनु भयो? They eat rice daily. आज किन ढिलो हुनुभयो हजुर? आउनुहोस् हजुर, किन ढिलो हुनुभयो? ए होइन हजुर, हजुर नै ढिलै हुनुभयो हो। Same question goes to you also. त्यही त। ल अलि हँसिलो भएर बसौँ है, अलि एकदम तन्दुरुस्त भएर बसौँ एकदम। अब त्यत्रो ठुलो मान्छे हुने मान्छेहरू कहाँ अब यस्तो सर निलो हरियो गाडी चढेर हिँड्ने मान्छेहरू। ल यता हेर्नुहोस्, I am reading newspaper every day. यो सेन्टेन्स पढ्दै जाँदा समय बताउने शब्द कुन छ? Every day. Every day भनेको के बताउँछ एभ्री डेले? एभ्री प्लस टाइम आउँदा के लगाउनु पर्छ? Simple present tense.
करेक्ट? अब हेर्नुहोस् है त, अब यहाँनिर मेन भर्ब कहाँ कुन हो? रिडिङ। यो एम रिडिङ चाहिँ गलत छ हो? यसको प्लेसमेन्ट गलत छ कि छैन? छ। प्लेसमेन्ट त यो भर्ब यहीँ नै गर्ने हो, यसको फर्म चाहिँ गलत छ। अब यसलाई के बनाउनु पर्यो त? I भनेको आई अचम्मको चिज हो। आई भनेको singular subject takes singular verb भनेर पढ्छौँ, plural subject takes plural verb भनेर पढ्छौँ। त्यसो भने I love you कसरी भयो? I love you कसरी भयो चन्द्रजी? माया त म हजुरलाई गर्छु होइन, तर यो I love you चाहिँ कसरी भयो मैले बुझिनँ। ल, I love you कसरी भयो? आई भनेको सिङ्गुलर हो कि होइन? लभ भनेको भर्ब वान हो कि होइन? भर्ब वान भनेको प्लुरल हो कि होइन? Plural verb, plural verb. अनि सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब राख, प्लुरल सब्जेक्टले प्लुरल भनेर पढायो हो कि होइन? हामीले फर्मुलाको काम गरेन त यहाँ त, कि यो गलत छ भन्नुहोस् त मलाई। I love you कसरी भयो चन्द्रजी? एकले अर्कालाई ए जोडेको, हजुर, ओके, ठिक छ, त्यो पनि एउटा लजिक होला। I love you भनेको आई भनेको अपवाद हो, एक्सेप्सन हो। आईले आई भने यस्तो भन्ने कि आई भने म हो, म भने डन हो, डनले अर्काले भने मान्दैन, आफ्नो रुल बनाउँछ, अरूलाई मान भन्छ। ओके, I भनेको एक्सेप्सन, यसले अरूवाला फर्मुला फलो गर्दैन। यो सिङ्गुलर हुँदा पनि यसले के लिन्छ? प्लुरल लिन्छ, तर मेन भर्बमा मात्रै है। I were त हुँदैन नि त प्लुरल लिनलाई त। फेरि अहिले त एज के अरे एम नै लिने हो, वाज नै लिने हो। आई भनेको एकजना, अनि वेयर त प्लुरल भर्ब हो नि त, वाजको प्लुरल वेयर है नि। मार ढालो। ल है चन्द्रजी, ठिकै छ। I love you है। सो यहाँनिर हेर्नुहोस्, आई भनेको सिङ्गुलर, यो भनेको प्लुरल। I चाहिँ एक्सेप्सन हो, आईले जहिले प्लुरल लिन्छ, तर मेन भर्बको केसमा मात्रै। जस्तो I were, okay, reading हुँदैन कहिले पनि। के हुन्छ? I was, I was reading हुन्छ, किनकि आई नि सिङ्गुलर, वाज नि singular. I am reading, am भनेको त्यस्तो एक्जुलरी हो जुन कसले मात्रै लिन्छ? आईले मात्रै लिन्छ है। त्यसैले यो चाहिँ एक्जुलरी भर्बमा चाहिँ एज it is नै लिन्छ, तर मेन भर्बमा चाहिँ यसले प्लुरल लिन्छ, मेन भर्बमा मात्रै त्यो फर्मुला। बुझ्नुभयो चन्द्रजी? बिस्तारै बुझिन्छ। ल है, ल जाउँ अब। दे के भन्नुभयो हाम्रो साथीहरूले यता के भन्दै होइसिन्छ? साहस, if I were त हुन्छ, त्यो चाहिँ कन्डिसनल सेन्टेन्समा हो। कन्डिसनल सेन्टेन्समा if I were a bird I would fly in the sky, त्यो चाहिँ कन्डिसनल सेन्टेन्सको रुल हो। Conditional sentence always talks about imaginary fake things क्या। अब म बर्ड हो त, त्यो त इमेजिन गरे हो कि होइन? If I were you I would buy that bungalow भने मैले एउटा रिच मान्छेलाई। अब म हो त, ऊ हो त, म होइन नि त। तिमी म भइदिएको, यदि तिमी जस्तो म हुन पाएको भए म बागबजार खरिदिन्थेँ। Are you getting it? अब म हो त ऊ जस्तो। It is all talking about imaginary things. त्यो रियल कुरा होइन क्या, यो ओभर थिङ्करको काम हो। म यस्तो हुन पावा, उस्तो हुन पावा, जिन्दगी यस्तै हो भने। Are you getting it? So over thinking. So conditional सेन्टेन्समा त्यो कन्डिसनमा त्यो रिजल्ट आउँथ्यो भन्ने कुरा हो। त्यहाँ चाहिँ वेयर, किनकि त्यहाँ चाहिँ हिले नि वेयर लिन्छ, सीले नि वेयर लिन्छ, इटले नि वेयर लिन्छ, आईले नि वेयर लिन्छ। Only in the topic of conditional sentence, अन्त कतै यस्तो हुँदैन। सो कन्डिसनमा मात्रै त्यस्तो हुने हो फेरि। Okay, now let's go for another. I am reading newspaper every day. So I, अब के हुन्छ? I singular subject takes. अब हेर्नुहोस् त, यसले चाहिँ मेन भर्ब हो नि त रिड भनेको त। यसले के लियो? रिड मात्रै लियो, प्लुरल भर्ब लियो। I read newspaper every day. She has gone to the school every day. यसको अब हेर्नुहोस् त, एभ्री प्लस टाइम आयो। सो एभ्री प्लस टाइम आउँदाखेरि यो हुन्छ she has gone to the school भनेपछि she goes to school every day. ठिक छ? यस्तो खालको एरर आउँछ, सकिन्छ नि यस्तो खालको एरर त है, मजाले सकिन्छ। Let's go to the next. ल अब हामी आफै लेख्ने है।
यो चाहिँ अब हजुरहरूलाई एक लट सिकाएपछि त हजुरहरूले भन्न सक्नुहुन्छ भनेर। The sun rose in the east. Okay, we are talking about universal truth. सूर्य पूर्वबाट सधैँ उदाउँछ। हिजो पनि उदायो, आज पनि उदाए, भोलि पनि उदाउने छ। सधैँ सेम। यो सूर्यको डेली रुटिन हो कि होइन? So we have to express these things into the structure of simple present tense. Simple present टेन्सको structure के हुन्छ अरे? सब्जेक्ट पहिला सार्न पर्यो, the sun, the sun, अनि कि V1 कि V5। अब the sun कतिवटा सन हो? एउटा sun. Singular subject takes verb five. राइजको verb five के हुन्छ? चिया खान आउनुहोस्। के हुन्छ त? दिदीले कस्तो मिठो बनाउनुहुन्छ होइन? मैले चाहिँ दिदी म खान्न नल्याउनु किन नभने भन्दा कसलाई निन्द्रा लागिराखेको हुन्छ होइन? चियाले काम गर्छ नि त।
एउटा चियामा दुईटा हात खाइँदैन विवाद।
सही हो, सही हो। यस, the sun. यो रोज भनेको चाहिँ के हो? Verb two. रोज भनेको भर्ब टू हो कि होइन? सन भनेको एउटा singular subject takes singular verb. Singular verb के हुन्छ? रोजको बेस फर्म के हो? ओके, राइजको सिङ्गुलर के हो? राइजेज। अब अरू जस्ताको तस्तै सार्ने। यसरी गर्न सकिन्छ। एक्जाममा गर्ने नै यही हो, यसरी नै इम्प्रुभ गर्ने, करेक्सनलाई इम्प्रुभ गर्ने। ल जाउँ अर्को। Water boiled at 100 degree Celsius. Okay, this is talking about scientific fact. साइन्टिस्टहरूले पत्ता लगाएको। हामीले के पत्ता लगाएको? जेनरल फ्याक्ट बनाउन मिल्छ यसलाई। पानी एकछिन ततायो भने उम्लिन्छ। यो कुरा पत्ता लगाउन हामी नासा पुग्नुपर्छ? पुग्नुपर्छ? पर्दैन। यो त हामी सबैले आफ्नो लाइफमा एक्सपिरियन्स गरेका छौँ। तर त्यो पानी हन्ड्रेडै डिग्रीमा उम्लिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। यो चाहिँ महान वैज्ञानिकहरूले हामीलाई तथ्य पत्ता लगाएर दिनुभयो, हो कि होइन? त्यसैले यो हो साइन्टिफिक फ्याक्ट। फ्याक्ट भनेको तथ्य हो, चाहे त्यो मान्छेले बनाएको होस्, चाहे त्यो साइन्टिफिक होस्, चाहे त्यो युनिभर्सल होस्, यसलाई सधैँ सधैँ सिम्पल प्रेजेन्ट टेन्समा व्यक्त गर्नु पर्छ। करेक्ट? ओके, ल वाटर भनेको सब्जेक्ट, यसलाई चेन्ज गर्न पाइएन। वाटर भनेको कस्तो खालको सब्जेक्ट? अनकाउन्टेबल। अनकाउन्टेबल के हुन्छ? Singular. Singular subject takes singular verb. Singular verb भनेपछि बोइलको बेस फर्म के हो? बोइल। बोइलको चाहिँ भर्ब फाइभ के हुन्छ? बोइल्स। अरू जस्ताको तस्तै सार्ने। ल, यसरी गर्न सकिन्छ नि विज्ञान। ल, गुड। अनि हाम्रो सनिस कि के झा भन्नु हो? सतीश, सतीशजी अलिअलि फ्यामिलियर भइयो। ओके, ल, a bird was having two wings. एउटा बर्डको कतिवटा पखेटा हुन्छ? दुईटा। यो जेनरल फ्याक्ट हो। यो हजुरले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। यो नासातिर गएर सोधिराख्न पर्दैन। So this is general fact. Fact भनेको तथ्य। हरेक चराको दुईटा पखेटा हुन्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुने छ। सधैँ सेम हुने कुरा भनेको फ्याक्ट हो। फ्याक्टलाई सधैँ सिम्पल प्रेजेन्ट टेन्समा व्यक्त गर्नु पर्छ। ल हेरौँ, अ बर्ड भनेको यसको सब्जेक्ट हो कि होइन? कतिवटा बर्ड हो? एउटा। अ बर्ड। अब हेर्नुहोस् है, अ बर्ड भनेपछि singular subject takes singular verb. ह्याभको verb five के हुन्छ? ह्याज। ह्याज टु विङ्स। साइडमा के लेख्ने? नोट भनेर लेख्ने। यसरी तलपट्टि लेख्ने, मेरो त यहाँ लेख्ने ठाउँ नभएर। ह्याज भनेको okay, verb five, singular verb, singular. Have भनेको भर्ब वान, प्लुरल भर्ब। यसरी लेखेपछि 10 महिना पछाडि कपी हेरे पनि कहिले बिर्सिँदैन। सिङ्गुलर भर्ब अनि यो प्लुरल भर्ब, ठिक छ? ल जाउँ। Honesty was being the best policy. Okay, भन्न खोजेको जहाँ पनि यत्र तत्र सर्वत्र जहाँको स्कुलले पनि भाषा फरक भयो नि पढाउने त honesty is the best policy नै हो कि होइन? अब अनेस्टीलाई वाज भन्न पाइयो? हिजो अस्ति मात्रै अनेस्टी हुँदाखेरि बेस्ट पोलिसी हुन्थ्यो कि आज नि हुन्छ, भोलि नि हुनेछ? सधैँ हुनेछ। भनेपछि सधैँ हुने चिजलाई हजुरले प्रेजेन्ट टेन्समा व्यक्त गर्नु पर्यो। Honesty is your subject, so यसलाई चाहिँ इज बनाउनु पर्यो। Honesty is the best policy. हामीले के फालिदियौँ यहाँनिर? ल है, ल जाउँ अर्को। The earth revolve around the sun. The earth भनेको सब्जेक्ट, रिभल्भ भनेको भर्ब टू।
अब अराउन्ड the सन हेर्नुहोस् त। अब पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। हिजो नि गर्यो, आज नि गर्नेछ, भोलि पनि, आज गर्दैछ, भोलि पनि गर्नेवाला छ। यो सूर्यको नियमित प्रक्रिया, उसको नियमित काम हो कि होइन? डेली रुटिन हो उसको। त्यसैले अब यसको सब्जेक्ट के हो? The earth, the earth है। The earth revolves, REVOLVES, revolves around the sun. Okay, the earth revolves around the sun, correct? अब यसरी हामी प्रेजेन्ट टेन्स हुँदै हुँदै सबै खालका टेन्सको एरर करेक्ट गर्ने। अब यसरी गरेपछि अब कुनै टेन्सन हुन्छ त? हुँदैन। हजुर आउनु, किन डराउँदै डराउँदै आउनुभयो? ए, आज पहिलो दिन हो? ए ल ल ल साथीहरू, ल पहिलो दिन साथीलाई एकदम पहिलो दिन जस्तो अक्वर्ड त मलाई काहीँ जाँदा नि लाग्दैन। जुनसुकै होस्, जागिर होस्, मान्छे होस्, पहिलो दिन त बबालै अक्वर्ड। प्लिज। उहाँ बडो सिरियस देखिनुहुन्छ। हजुर बाई नेचर सिरियस हो कि यस्तो you look like that? मलाई त सिरियस अलि धेरै is blaming you. A yes, watching, yes, correct. फेरि यता आइसक्यो, केही त बोल्नै हुन्न यहाँ त। हिजो र अस्तिको हो भनेपछि अस्तिको चाहिँ थियो मिस्टर ए। म्याम, स्क्रिन धेरै चम्किएको छ, केही नै देखिएको छैन भन्नुभएको छ कमलजीले। अहिले कस्तो छ स्क्रिन? लाइटले हो कि यो? हिजो अस्ति यो लाइट अन हुन्थ्यो कि हुँदैन थियो? म त यादै गरिनँ। यो लाइट अफ गरेर हेरौँ त साथीहरू एकचोटि। ऊ यो चाहिँ यो ए यो त अफ होइन नि, त्यो त आकाशको लाइट हो यो त, हो कि होइन? कि बत्ती नै बाले हो र यो? यो म त यो यस्तो केही होइन कि यो माथिको हो यो। यस्तो बत्ती हुन्छ र? हो, म कुन दुनियाँमा रहेछु? खालि प्रेजेन्ट टेन्स मात्र हेरेर बसेर यो बत्तीसम्म मैले थाहा पाइनँ। यो के रहेछ एकचोटि हेरौँ त, यो बन्द हुन्छ हुँदैन? आमा, बत्ती रहेछ है, यस्तो पनि बत्ती हुँदो रहेछ। खालि प्रेजेन्ट टेन्स हेरेको छ अनि कहाँबाट थाहा पाउँछ होइन? ल जा ल है, हजुरले नलेखा भए त थाहा हुँदैन थियो। अब कस्तो छ है कमलजी? रेस्पोन्स चाहियो नि अब। ठिक छ, ल ठिक छ। ल कमलजी है, केही भयो भने भन्नु होला। ल हेर्नुहोस् है, अब यो हामीले सक्यौँ। अब जाउँ, यो हजुरहरूलाई फेरि पछाडि मैले लेखेको मिल्यो कि मिलेन भनेर यहाँ आन्सर लेखेर ल्याइदिएको छु है। ठिक छ, ल जाऊँ। आइएम, अब जाउँ पास्ट टेन्ससँग रिलेटेड एरर गर्नलाई। केसँग रिलेटेड हजुर? पास्ट टेन्स है। ल सबै हँसमुखहरू हाँस्नुहोस्। ल, I am seeing him yesterday. किन यो त मैले मेटेको थिएँ त, हत्तेरिका, आफूले लेख्न मजा आउँथ्यो। I am seeing him yesterday, यसलाई तल नहेर्नु है। ल एस्टरडे देख्ने बित्तिकै, एस्टरडे भनेको हिजो हो कि होइन चन्द्रजी? एस्टरडे भने के हो रे? हो होइन, बितेको त हो कि कहिले हो? कुन बितेको समय, कहिलेको बितेको समय? एस्टरडे भनेको हिजो, हिजो, हिजो मात्रै। एस्टरडे भनेको हिजो हो, हिजो मात्रै होइन, हिजो मात्रै, हिजो। ओके, यसको मिनिङ के हो? हिजो। हिजो भनेपछि भूतकाल हो कि होइन? हो। सो भूत भनेपछि अब हजुरको स्ट्रक्चर नै के हुन्छ? Subject plus verb two plus object. ल अब सबै एस्टरडे आउने बित्तिकै आईलाई जस्ता सब्जेक्टलाई के गर्न पाइयो? पाइएन। यहाँ हेर्नुहोस् त, एउटा एक्जुलरी भर्ब, एउटा मेन भर्ब। एक्जुलरी भर्बलाई वास्ता नगर्ने, मेन भर्बलाई चेन्ज गर्ने। अब ल भन्नुहोस् त, यो मिट भन्यो नि, यो मेट भन्यो नि, यसको चाहिँ बेस फर्म के हो? मिट। यसको बेस फर्म मिट हो, भर्ब वान भनेको। यसको अब हामीलाई चाहियो भर्ब टू। भर्ब टू के हुन्छ? Met. Okay, I met him yesterday, correct? कसरी थाहा पाउनुभयो यो पास्ट टेन्सवाला एरर हो भनेर? एस्टरडे भन्ने टाइम। टेन्सको क्वेसनमा सुरुमा के हेर्ने? टाइम। ल, She has completed the task last week. जहाँ जहाँ है एस टाइम, पास्ट टाइम के अरे, जहाँ जहाँ एस्टरडे आउँछ, लेख्नुहोस् है, जहाँ जहाँ एस्टरडे आउँछ, last plus time, last plus time आउँछ, IN in plus past time आउँछ। हेर्नुहोस् है, in plus past time, those days आउँछ, those days आउँछ, ओके, that day आउँछ, ओके, अर्लियर आउँछ, अगो आउँछ, हेर्नुहोस् है, फर्मरली आउँछ, ओके, अर्लियर भयो, प्रिभियस आउँछ, प्रिभियस आउँछ, ओके। यस्तो ठाउँमा सधैँ सधैँ लगाउने भर्ब टु। ओके, यो के हो त? यसको title time adverbs, time adverb for past tense। कसको लागि? पास्ट टेन्सको लागि। अब यी टाइम हेर्ने बित्तिकै आँखा चिम्लेर के ठोक्ने? के ठोक्ने हजुर? भर्ब टु छाप लगाउने है त। ल ल जाऊँ। He has completed the task last week. Last भन्ने हेर्नुहोस् त, एभ्री प्लस टाइम कुन tense? Every plus time present tense. Every plus time कुन tense? Present tense. Last plus time कुन टेन्स? Past tense. यसरी टक्क लाएर टेन्सहरू यसरी हजुरले बोल्दा नि यसरी बोल्ने है। अब इङ्ग्लिस बोल्न जानियो कि जानियो त? एकदम कस्तो दामी इङ्ग्लिस हुन्छ, हुँदैन? अब विदाउट एरर, फ्ललेस ल्याङ्ग्वेज भनेको एरर नभएको ल्याङ्ग्वेज, भाषा। ल जाऊँ। She has completed the task last week. यता हाम्रो डार्लिङले के भन्नुभयो? ओहो, साहस, नामै साहस। सिम्पल पास्ट भन्नुहोस् न, मैले सर्ट फर्ममा पास्ट भने। सिम्पल भन्नु र यो भन्नु एउटै त हो। She has completed the task last week. ल, लास्ट प्लस टाइम आउने बित्तिकै हामी कहाँ जानु पर्यो हजुर? हामी जानु पर्यो पास्ट टेन्समा। अब यसको भर्ब हेरौँ, ह्याज कम्प्लिटेड। यसमा एक्जिलरी भर्बलाई हटाइदिने। कम्प्लिटेडको बेस फर्म, मेन भर्ब के हो यसको? कम्प्लिट। अब कम्प्लिटको चाहिँ भर्ब टु के हुन्छ त? कम्प्लिटेड। भनेपछि अब यसको करेक्सन कसरी गर्ने? सब्जेक्टलाई नचलाउने, जस्ताको तस्तै। अब यसको चाहिँ के हुन्छ हैन? सब्जेक्टलाई नचलाउने। ल, सब्जेक्टलाई नचलाउने, के हुन्छ त यसको? She completed the task last week, correct? ल, we have watched the movie 2 days ago. जहाँ जहाँ अगो आउँछ, यी जहाँ जहाँ अगो आउँछ, अगो आउने बित्तिकै कुन स्ट्रक्चर लगाउने? Simple past. अगो आउने बित्तिकै सिम्पल पास्ट। जहिले टेन्सको क्वेसन हेर्ने, सर टेन्स पढ्दाखेरि चाहिँ कसो गर्नु पर्यो? आनन्दले टाइम एडभर्ब हेर्नु पर्यो, समय बताउने शब्द कहाँनिर छ। We have watched the movie 2 days ago. ल, अब ह्याभलाई के गरिदिने? काटिदिने हो, किनभने के आएको छ यहाँ? अगो आएको छ। अगो आउने बित्तिकै हजुरको मेन भर्ब कुन हो? वाच्ड। वाच्डको चाहिँ भर्ब वान के हुन्छ? वाच। वाचको भर्ब टु के हुन्छ? वाच्ड। अब के लेख्नु पर्यो? We watched the movie 2 days ago. ल, 2 डेज अगो मिल्दैन, we had watched लगाउन मिल्दैन, किनकि यहाँ एजिओ अगो भन्ने टाइम एडभर्ब आएको छ। एजिओ अगो भन्ने टाइम एडभर्ब चाहिँ तपाईँको के हो भन्दाखेरि, एजिओ अगो भनेको खालि पास्ट टेन्सको मात्रै हो है। यो यसमा कुनै पनि चाहिँ एडभर्ब चाहिँ अरूमा आउने छैन, यो खालि पास्ट टेन्समा मात्रै आउने। यति यो लाल मोहर हो लगाएको यसले पास्ट टेन्सले। ल जाम अब अर्कोमा है। ल ल, आउँदैछ। ल, हामी गर्दैछौँ अहिले नि, हामी यसमै छौँ, भ्याएको छैन। ल है, ल, I am seeing him yesterday. यो यही गरे होइन त अहिले? ए होइन रहेछ। ल है, ल अब के गर्ने भयो त? एम सी कहाँनिर एरर छ? एम सिङमा।
भर्बको पार्टमा एरर छ। यसलाई, यसको मेन भर्ब चाहिँ कुन हो? सिङ। सिङको भर्ब वान के हो? सी। सीलाई के बनाउनु पर्यो? Verb two. के बनाएँ मैले? स। किन बनाएको मैले? एस्टरडे भएर। Are you getting it? ल जाउँ अब। We were playing football tomorrow. ल हेर्नुहोस् है, we were playing football tomorrow है। यसमा चाहिँ तपाईँको यो अर्को क्वेसन्स यसमा आएको छ। यो चाहिँ मतलब it is not regarding past tense, यो अर्को परेको हो। यसलाई म भन्छु है। We were playing football tomorrow. यहाँनिर वेयर छ अनि यहाँनिर टुमरो छ। के छ? मिल्यो? मिलेन। हामी जहिले पनि है, जहिले पनि हेर्नुहोस् है, यहाँ अगाडिपट्टि अब यसमा तपाईँको के हुन्छ भन्दाखेरि यिनीहरूले यो we were playing football tomorrow भनेको हामी, यसले भन्न खोजेको, यहाँ एरर भए पनि यसले भन्न खोजेको चाहिँ हामी भोलि फुटबल खेल्दैछौँ भनेको हामीहरूको प्लानिङ हो कि होइन? यो प्लानिङमा जहिले पनि प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउने। के लगाउने अरे? Present continuous tense. अब के हुन्छ त? We are playing, PLAYING, playing football tomorrow है। टुमरो, TOMORROW, tomorrow. यो नितान्त प्लानिङ। अब यसैमा we will play football tomorrow पनि हुनसक्छ। अब कस्तो बेला भन्दाखेरि पर्ह्याप्स भनेर आयो अगाडिपट्टि। के भनेर आयो? पर्ह्याप्स, सायद, अथवा maybe, maybe, okay, I think. हजुर, यो प्लानिङ हो। जहिले नि प्लानिङ भनेको फ्युचरकै गरिन्छ। हजुरले प्लानिङ भनेको अब हजुरले मोफाको नासुको एसिस्टेन्ट अफिसरको प्लान गरिरहनु भएको छ नि त, इजन्ट it? So प्लानिङमा जहिले एक भूतकाल त बितेर गइसक्यो, अब जति पनि हाम्रा आगामी सोचहरू, योजनाहरू अब आउने भावी दिनहरूका लागि हो कि होइन? त्यसैले प्लानिङमा जहिले पनि आउने भनेको फ्युचर टाइम नै हो। टुमरो आउन सक्छ, the day after tomorrow आउन सक्छ, नेक्स्ट इयर आउन सक्छ, नेक्स्ट मन्थ आउन सक्छ, नेक्स्ट नेक्स्ट डिकेड पनि आउन सक्छ। गेटिङ? सो हजुरले यही टुमरो आउँदा सिम्पल प्रेजेन्ट टेन्स लाग्छ, यही टुमरो आउँदा प्रेजेन्ट कन्टिन्युस टेन्स लाग्छ र यही टुमरो पनि आउँदा सिम्पल फ्युचर लाग्छ। ओके, मैले यहाँ प्रेजेन्ट कन्टिन्युसवाला सिकाइदिएँ, अब म यहाँ फ्युचरवाला सिकाउँदैछु। कहिल्यै पनि कुनै पनि बुकमा लेखेको हुन्छ, पुराना बुकहरूमा एरर धेरै छ। यो सिम्पल फ्युचरवाला एरर त एकदमै धेरै, बुकभित्र पसेपछि विद्यार्थी झन् धेरै कन्फ्युज हुन्छ। रियालिटीमा के हो भन्दाखेरि जहाँनिर तपाईँले अलरेडी प्लान गरिसक्नु भएको छ भने प्रेजेन्ट कन्टिन्युसमा जाने, भर्खर एक सेकेन्डमा प्लान गर्नुभएको छ भने सिम्पल फ्युचरमा जाने। सिम्पल फ्युचर भने के हो भन्दाखेरि विल भने के हो? सम्भावना बताउने हो कि होइन? Perhaps I will go, okay, perhaps I will go tomorrow, right? एक सेकेन्डमा इन्स्ट्यान्ट डिसिजन गरे, एक सेकेन्डमा क्विकली। सो क्विक डिसिजन, यस्तो खालको फ्रेज अगाडि टाँस्या छ भने मात्रै, यस्तो खालको फ्रेज अगाडि आछ भने मात्रै we will play football tomorrow, perhaps we will play football tomorrow, maybe we will play football tomorrow, maybe I think we will play football tomorrow. सँगै हुनुपर्छ। मैले यता नलेखेको, यो भनिदिएको क्या हजुरलाई। त्यो त सँगै हुनुपर्छ। ओके, मेबी सँगै हुनुपर्छ। सिम्पल फ्युचरमा यस्तो आउनुपर्छ क्या। यस्तो नआइकन तपाईँले डाइरेक्ट के को आधारमा तपाईँले यो टुमरो मात्रै देखेर तपाईँले यस्तो राख्न पाउनुहुन्न के। ओके, बिस्तारै बुझिन्छ। अहिले सिम्पल फ्युचरवाला एररमा यति बुझ्नुहोस् कि, ओके, यति बुझ्नुहोस् कि अगाडि फ्रेज लागेको छैन भने त्यो के हो? प्लानिङ हो। अगाडि maybe, okay, perhaps, I think यस्ता अगाडि फ्रेज छैन भने त्यो प्योर प्लानिङ हो। प्लानिङमा हामी कहाँ जाने? प्रेजेन्ट कन्टिन्युस टेन्समा जाने। यसो दिमाग लाउनु त, प्लानिङ भने फ्युचरकै गर्ने होइन र? म आगामी वर्ष बिहे गर्छु भन्न पर्यो भने त्यहाँ आगामी वर्ष भने नेक्स्ट इयर आउँछ कि आउँदैन? आउँछ। सो तपाईँको प्लानिङ हो कि होइन? हो। प्लानिङमा जहिले पनि प्रेजेन्ट कन्टिन्युस टेन्स। अब यो सिम्पल फ्युचर र प्लानिङ, सिम्पल फ्युचरमा नि फ्युचर टाइम आउँछ होइन, प्लानिङमा नि आउँछ। कुन चाहिँ सिम्पल फ्युचर, कुन चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स भन्दाखेरि जहाँ maybe, I think, I wish, I hope यस्ता शब्दहरू आउँछन्।
ओके, अगाडि फ्रेज टाँसिन्छ भने मात्रै, अगाडि फ्रेज पछाडि फ्युचर टाइम आउँछ भने मात्रै सिम्पल फ्युचरमा जाने, नत्र सिधै प्लानिङ भनेर प्लानिङ हान्ने। करेक्ट? ल, अब अर्को पनि छ, टुमरोमा सिम्पल प्रेजेन्ट टेन्स कसरी लाग्छ? त्यही भएर खालि यिनीहरूले टुमरो राख्छ, अरू टाइम एडभर्ब राख्दैन। किन भन्दाखेरि let me show. The match between Nepal and India, Nepal and China tomorrow morning. ल हेर्नुहोस् है, यसमा एउटा अप्सन छ। Okay, number B started, number C will start, number D none. ल, यसो लजिक लगाउनुहोस् त, यो चाहिँ कस्तो के वाला क्वेसन होला? ओहो, मैले मोबाइल ल्याइन छु, ल्याएन मोबाइल त माथि त ल्याएको थिएँ मैले। एनिवे सिधै आयो होला। ए, यहाँ रहेछ। टाइम हेर्नु पर्यो नि त, कति बज्यो। ए ल है, ल यो the match between, ल हेर्नुहोस् त के लाग्छ जस्तो लाग्छ? यहाँ पनि फ्युचर टाइम आएछ। विज्ञानले पढिसके नि त। ल हेर्नुहोस् है, the match between, okay, यसमा रियल सब्जेक्ट भनेको म्याच, सब्जेक्ट चाहिँ के हो यसमा? म्याच। किन भन्दाखेरि यो म्याच नाउन बस्ने ठाउँमा, सब्जेक्टको नाउन बस्ने ठाउँमा आएर बसेको छ। सुरुमा के बस्छ? सब्जेक्ट। नाउन के को पछाडि आउँछ? ए एन्ड the को पछाडि के आउँछ? नाउन। ए एन्ड the को पछाडि सधैँ के आउँछ? नाउन। The को पछाडि के आछ? म्याच। फेरि सब्जेक्ट बस्ने ठाउँमा नि नाउनै बस्ने हो, अब्जेक्ट बस्ने ठाउँमा पनि नाउनै बस्ने हो। कुनलाई चाहिँ सब्जेक्ट मान्ने? जुन शब्द ना सब्जेक्ट बस्ने ठाउँमा आएर बस्दिन्छ त्यो हो नाउन। भनेपछि म्याच के रहेछ? नाउन रहेछ र यही हो रियल सब्जेक्ट। अनि यो हेर्नुहोस् त, यो between Nepal and in China चाहिँ के हो भने यो तपाईँको सब्जेक्टको अतिरिक्त जानकारी हो। रियल सब्जेक्ट चाहिँ मात्र के हो? म्याच हो। र यो सब्जेक्ट के छ? सिङ्गुलर छ। हेर्नुहोस् है, अब अर्को हेर्नुहोस्, अब के भनेको छ यहाँ? 9 AM tomorrow morning, भोलिको ठिक दिउँसो 9 बजे बिहानको, भोलिको बिहानको ठ्याक्कै 9 बजे के स्टार्ट हुँदैछ हजुर? ना। यो प्लानिङ हो कि होइन? तर कुनै पनि प्लानिङमा समय पनि इन्क्लुड गर्छ भने यो त अलरेडी फिक्स्ड प्लान हो नि, यो त स्केड्युल, फिक्स्ड स्केड्युल हो नि। ओके, यति गते यसको म्याच हुँदैछ भनेर फिक्स्ड स्केड्युल निकाल्छ कि निकाल्दैन? फिक्स्ड स्केड्युलमा यदि समय पनि अङ्कित गर्छ भने त्यहाँ लगाउनु पर्छ सिम्पल प्रेजेन्ट टेन्स। यसको एउटा फर्मुला छ, future references with AM, PM and o'clock. Future reference, future reference, future reference, future time भन्नुहोस्, अलिकति क्लियरिटी आउँछ। Future time reference, REFERENC, future time reference with AM, PM or o'clock. यो भनेको के हो भन्दा सुन्नुहोस् है, यो भनेको हामीले समयलाई कि एएममा व्यक्त गर्छौँ बिहानकोलाई, दिउँसो भन्न पर्यो भने पिएम, होइन बिहान बेलुका छुट्याउँदिनँ भन्यो भने ओक्लक। एएम पिएम ओक्लक सँगै एकैचोटि त आउँदैन, कि हजुरले एएम भन्नुहुन्छ कि पिएम भन्नुहुन्छ कि ओक्लक भन्नुहुन्छ। भनेपछि एएम पिएम ओक्लक आउनु पर्यो केसँग? फ्युचर टाइमसँग। हेरौँ त फ्युचर टाइम के छ यसमा? टुमरो, टुमरो मर्निङ। अनि यसमा एएम पिएम ओक्लकबाट के आयो? 9 AM। Are you getting it? So AM PM ओक्लकसँग future time मिस्यो भने यो सधैँ सधैँ simple present tense, simple present tense. The match भनेपछि कतिवटा म्याच?
एउटा। Singular subject take singular verb भनेको verb 5। The match between Nepal and China starts at 9 AM tomorrow morning. यो फिक्स्ड स्केड्युल किन सिम्पल प्रेजेन्ट टेन्स लाग्यो? किनकि यो fixed, it is talking about fixed schedule. भोलिको फिक्स्ड स्केड्युल हो। फिक्स्ड स्केड्युलमा अबको तपाईँको चाहिँ कति वर्षमा वर्ल्ड कप हुँदैछ अब? नेक्स्ट इयर 2027मा? ए, यही 26मै? ए ओके, ल हेर्नुहोस् है, 2026मा हुँदैछ भनेपछि त्यो फिक्स्ड स्केड्युल हो कि होइन? अब गोइङ टु बी भन्न पाइँदैन, गोइङ टु बी भन्न पाइँदैन, त्यो त अलरेडी फिक्स्ड हो नि त। हो, फिक्सलाई सधैँ सधैँ सिम्पल प्रेजेन्ट टेन्स। हेर्नुहोस् है, त्यही टुमरो आउँदा सिम्पल प्रेजेन्ट लाग्यो कि लागेन? त्यही टुमरो आउँदा सिम्पल फ्युचर लाग्यो कि लागेन? त्यही टुमरो आउँदा प्रेजेन्ट कन्टिन्युस टेन्स लाग्यो कि लागेन? So tense always gives us you tense. Are you getting it? यो अलिकति खुत्कियो भने गयो। त्यही भएर सधैँको वर्ष पढ्न पर्छ। फाइभमा नि पढ्ने हो, सिक्समा नि पढ्ने हो, सेभेनमा नि पढ्ने हो, जान्न चाहिँ कहिले पनि नजान्ने हो। ओके, सो यस, अब यो हो। ल जाउँ है। So we will play football tomorrow पनि हुन्छ, तर अगाडि के हुनुपर्छ? परह्याप्स। कि परह्याप्स हुनु पर्यो कि के हुनु पर्यो? परह्याप्स हुनु पर्यो, comma we will play football tomorrow के हुनु पर्यो? Maybe, maybe we will play football tomorrow, अथवा के हुनु पर्यो? I think, I think जस्तो फ्रेजहरू हुनु पर्यो है। I think we will play football tomorrow. Are you getting it? फ्रेजसँग आयो भने जहिले नि सिम्पल फ्युचर भनेको सम्भावना देखाउने हो, भनेको 50% हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। उसको प्लानिङ त हो। इन्स्ट्यान्ट प्लानिङमा सिम्पल फ्युचर, अलरेडी गरिएको प्लानिङमा प्रेजेन्ट कन्टिन्युस टेन्स। इन्स्ट्यान्ट भनेको तत्कालै, अहिले बोलिरहेको समयमा भन्नु पर्यो भने I will भन्ने हो। This is the correct form of grammar है। हामी त जहाँ पनि अब तपाईँहरूको बुकमा हेर्नुहोस्, त्यो पुरानो पुरानो बुकमा सिम्पल फ्युचरमा यत्तिकै we will go, यो टुमरो आएको भरमा त्यहाँ के लेखेको छ? We will go, we will play football tomorrow भनेर लेखिदिएको छ। अब विद्यार्थी कन्फ्युज हुन्छ कि हुँदैन? क्ल्यारिटी छैन। अनि यता प्रेजेन्ट कन्टिन्युसमा फेरि टुमरो आउँदा we are going to play football tomorrow छ, यतापट्टि फेरि we will play football tomorrow छ। सिम्पल फ्युचर लेख्ने हो कि प्रेजेन्ट कन्टिन्युस टेन्स लेख्ने हो, त्यहाँ बडो ठुलो दुविधा छ। जहिले फ्रेजसँग आउँदाखेरि सिम्पल फ्युचर, एक्लै आछ भनेपछि प्लानिङ, र फेरि फ्युचर टाइम एएम पिएम ओक्लकसँग मिलेर आयो भने फेरि के हुन्छ? Simple present tense. ल तिनवटा कुरा, तिनवटा डिफ्रेन्सेस भन्नु त। एएम पिएम ओक्लकसँग टुमरो आयो भने के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स है। त्यस पछाडि एएम पिएम ओक्लक छैन, मात्र टुमरो फ्युचर टाइम मात्रै छ, Present continuous tense, present continuous tense. अब अगाडि फ्रेज पछाडि चाहिँ दुईटा कुरा, अगाडि फ्रेज पछाडि फ्युचर टाइम आछ भने के हुन्छ? Simple future. I विसमा पनि I would do यस्तो, I will do यस्तो गर्न सकिन्छ, फ्युचरवाला विसमा गर्न सकिन्छ। नर्मल्ली त्यस्तो सेन्टेन्सहरूमा विस भनेर जहिले यता तिनवटा विस हुन्छ, एउटा प्रेजेन्ट विस, एउटा पास्ट विस र एउटा फ्युचर विस। फ्युचर विसको लागि हामी सोच्न सकिन्छ। ओके, I विस पनि हुन्छ, I think, I hope, अनि त्यस पछाडि गएर maybe, I am sure, I am doubtful, यस्तो यस्तो अगाडि फ्रेज आउनुपर्छ यसको लागि, नत्र यत्तिकैको भरमा हामीले अब हजुरले चाहिँ अगाडि आफ्नो कन्भर्सेसनमा फ्युचरका प्लानहरू गरिरहनु भएको छ भने फेरि मेबी लेखिरहन परेन। त्यो चाहिँ एउटा सिरियल कन्भर्सेसनमा चाहिँ you can only say I will go to Pokhara tomorrow, किनकि you are just talking about future time, right? तर एउटा मात्रै सेन्टेन्स छ, त्यहाँ अगाडि ब्याकग्राउन्ड केही छैन भनेपछि त्यहाँ चाहिँ तपाईँको फ्रेज आउनै पर्यो सिम्पल फ्युचरको बारेमा बताउनलाई। फ्युचरवाला एररमा हामी गर्छौँ यो। ओके, सो यहाँ perhaps we will play football tomorrow लेखेको नि, यहाँ छ यी परह्याप्स। अनि यहाँ कहाँ अट्छ त यहाँ लेख्नलाई? कमन सेन्स लाउनु न अलिअलि त। छैन छुट्याएको, यहाँ लेखिदिइरहेको छु, भनिरहेको छु। होइन त पटक पटक भन्दा इरिटेट पनि हुन्छ क्या कहिले। मैले कतिचोटि भनिसकेँ भन्नुहोस् त।
He writes a letter last night. अब लास्ट प्लस टाइम, ल है, लास्ट प्लस टाइम, लास्टसँग टाइम आउँदाखेरि के लगाउने साथीहरू? Verb to. एभ्रीसँग टाइम आउँदा के लगाउने? एभ्री प्लस टाइम आउँदा के लगाउने? Verb to. A sorry, verb one or verb five. ल, thank you so much. ल है, he writes a letter last night. यसमा युज भएको टाइम एडभर्ब के हो? Last night. Last night आउने बित्तिकै हजुरले लगाउने कुन हो? Verb to. अब हेर्नुहोस् त, यहाँ छ भर्ब फाइभ। अब यसलाई केमा लानु पर्यो? भर्ब टूमा। के हुन्छ त? Wrote. He wrote a letter. टेन्सवाला एररमा खालि फर्म्स अफ भर्बलाई मात्र करेक्सन गर्ने। टेन्सवाला एररमा खालि फर्म्स अफ भर्बलाई मात्र के गर्ने? करेक्सन गर्ने। एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि टिचरले एउटा एरर गर्यो भने विद्यार्थीले सहनै नसक्ने क्या। Why is this? भन्दै जाँदा माइन्ड डिस्ट्र्याक्टेड हुन्छ नि, हुँदैन र? मान्छे हो। सो यो कुराहरू पेसेन्स हुनुपर्छ है। ल, अब अर्कोमा जाउँ। I have met him yesterday. फेरि आयो एस्टरडे। किन हो पेन निकाल्नै मिलेन त? ए, यो हो र होइन? Yes, finally it came. ल है, ल है, I have met him yesterday. ल हेर्नुहोस् है, भर्बमा मात्रै एरर हुन्छ, अन्त खोज्न परेन है। I have met, यस यो सब्जेक्ट हो, यो सब्जेक्ट हो होइन, यो have met भनेको भर्ब, सब्जेक्ट प्लस भर्ब है। ल हेर्नुहोस् त, अब यो भर्बमा मात्रै एरर हुन्छ, अन्त त केही गर्न परेन। टेन्सको क्वेसनमा हेर्ने नै टाइम, एस्टरडे आउने बित्तिकै लगाउने भर्ब टु। अब have मेटमा एक्जुलरी भर्बलाई केही नचलाउने, केलाई चलाउने? मेन भर्बलाई। मेटको के हुन्छ? ओके, मेटको भर्ब वान भनेको मिट, मिटको भर्ब टू भनेको met. I met him yesterday. ल अर्को, she has completed the task last week. Okay, यो हामीले अघि नै गरे हो र होइन है? यो नि गरिसक्यो हो? त्यही त गरे जस्तो लाग्यो। ल है, अब यो गरौँ। I think this is new. ल, we go to Pokhara 2 years ago. Ago आउने बित्तिकै लगाउने भर्ब टु। कहाँनिर छ भर्ब? गो। गोको के हुन्छ? वेन्ट। बाँकी जस्ताको तस्तै सार्ने। We went to Pokhara 2 years ago. अब अर्को, he has finished the work an hour ago. एक घन्टा अगाडि पास्ट हो कि होइन? इभन एक सेकेन्ड अगाडि पनि पास्ट टेन्स हो, एक सेकेन्ड अगाडि पनि पास्ट हो नि। त्यसैले हेर्नुहोस् है, यहाँ दुईटा भर्ब आएको छ, हेज फिनिस्ड। अब एक्जुलरी भर्बलाई काट्ने, मेन भर्बमा काम गर्ने। यसको भर्ब वान के हुन्छ साथीहरू? फिनिस। अब यसको भर्ब टू के हुन्छ? Finished. FINISHED, finished. Okay, so he सब्जेक्टलाई जस्ताको तस्तै सार्ने, अनि he finished the work an hour ago. ल अब अर्को, they are playing football yesterday afternoon. कहिलेकाहीँ पार्ट्स अफ the डेहरू पनि आइदिन्छ। पार्ट्स अफ the day भनेको बिहानबाट स्टार्ट गरौँ। बिहान 5 बजेतिर भनौँ न, 4 बजेतिर, 5 बजेतिर बिहान भइसक्छ तर सूर्य उदाएको हुँदैन, त्यसलाई भन्छ डन। त्यो समयलाई के भन्छ? डन, DAWN, done है। त्यस पछाडि घाम उदाउँछन्, सूर्य उदाउँछन्, त्यसपछि हुन्छ मर्निङ। यसलाई भन्छ पार्ट्स अफ the day. अनि ठ्याक्क 12 बजेलाई भन्छ नुन। के भन्छ अरे साथी? नुन। ठ्याक्क। अनि फेरि अब 12 बजे पछिलाई चाहिँ जति बजे पनि आफ्टर नुन। के भन्छ? After नुन, आफ्टरनुन। अनि त्यस पछाडि अब बेलुका इभिनिङ है। अब सूर्य हेर्नुहोस् है, सूर्य अस्ताइसके तर अँध्यारो भने भएको हुँदैन, त्यो समयलाई भन्छ डक्स।
के भन्छ त्यो समय? डस्क, DUSK, dusk है। त्यस पछाडि नाइट भयो। अब भरे राति भन्न पर्यो भने टु नाइट, अनि फेरि आधा रात भन्न पर्यो भने मिड नाइट। हेर्नुहोस् है त, यो सबैलाई भन्छ के भन्छ? Parts of the day. कहिलेकाहीँ डेमा पार्ट्स अफ the डेहरू झुन्नेर आइदिन्छ। पार्ट्स अफ the डेले हामीलाई केही पनि फरक पार्दैन। हेर्नुहोस् त, मात्र हेर्ने एस्टरडे होइन, एस्टरडेको बिहान भन्नुहोस् कि दिउँसो भन्नुहोस्, त्यो त एस्टरडे नै हो। त्यसैले अब हाम्रो हेर्नुहोस् त, हाम्रो प्रब्लम कहाँ हुन्छ टेन्सवाला एररमा? भर्बमा, भर्बमा हुन्छ है। So they are playing football yesterday afternoon. ल हेर्नुहोस् है, भर्बमा एरर हुन्छ। अब यो हेर्नुहोस्, एस्टरडे आउने बित्तिकै यो एक्जुलरी भर्बलाई हामीले काट्ने हो कि होइन? केमा काम गर्ने हो? मेन भर्बमा। के हुन्छ त अब? प्लेको भर्ब टु के हुन्छ? Played. So they played football yesterday afternoon. She eated her lunch early. Okay, ल she eated her lunch early, छिटो खाइन् भनेको। अघि अर्लियरको एउटा बनाइदिनुहोस् भन्नुभएको थियो नि, अर्ली अथवा अर्लियर होइन। अर्ली भनेको नि अगाडि, अर्लियर भनेको नि अगाडि। सो अगाडि भन्ने बित्तिकै अगाडि गइसके, गइसके, बितिसके भनेपछि पास्ट टाइम। पास्ट टाइम भनेपछि अब हेर्नुहोस् त, यहाँनिर त मेन भर्ब एउटै मात्र आएछ, सी इटेड। अब यो हेर्नुहोस् त, यो रेगुलर भर्ब र इरेगुलर भर्ब भन्ने हुन्छ दुईटा है। रेगुलर भर्बमा इडी लाग्छ, इरेगुलरहरूमा इडी लाग्दैन, जस्ताको तस्तै हुन्छ। जस्तो रिड, READ, रिडको भर्ब टु के हुन्छ? READ, read. Spelling same, pronunciation चाहिँ different. Read, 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 reading. Run, run, run. Okay, BU A sorry, run, ran, run. हेर्नुहोस् है, रन, ऱ्यान, रन, इडी लाग्यो त? लागेन। सो इडी नलाग्नेलाई भन्छ इरेगुलर, इडी लाग्नेलाई भन्छ रेगुलर। यो अलिकति विद्यार्थी कन्फ्युज भयो भने इरेगुलरमा चाहिँ कन्फ्युज हुन्छ है कहिलेकाहीँ। अब हेर्नुहोस्, इटेड यो रेगुलर भर्ब हो कि इरेगुलर भर्ब हो? यो रेगुलर, रेगुलर होइन, यो इरेगुलर भर्ब हो, जसको स्पेलिङ चेन्ज हुन्छ इरेगुलर, जसमा इडी लाग्छ रेगुलर। जिओ गो, गोको हेर्नुहोस् त भर्ब टु के हुन्छ? वेन्ट। अब यो इरेगुलर हो कि रेगुलर हो? हो, किनकि स्पेलिङै चेन्ज भयो, इडी लागेन। सो खासमा कसरी कन्सेप्ट बनाउनुहोस् भने खास सबैमा इडी लाग्नु पर्ने रहेछ, त्यही भएर रेगुलर भनेको। अनि इडी नलाग्ने चाहिँ के भयो? इरेगुलर है त। यसरी कन्सेप्ट बनाउनुहोस्, ट्याक्क लाएर मिल्छ। So she ate her lunch early. कता कता प्रेजेन्ट टाइम जस्तो लाग्छ, अर्ली प्रेजेन्ट टाइम्स होइन। हजुर, इटन, ओके, ल मैले भने इटन हुनको लागि समय आउँदैन, समय आउँदैन। इटन हुनलाई के हुनुपर्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हुनुपर्छ कि जस्ट भन्नु पर्यो। She has just eaten her meal कि जस्ट हुनु पर्यो कि अलरेडी हुनु पर्यो? Are you getting it? She has already eaten her meal. Okay, अथवा धेरै टाइम एडभर्बै छैन क्या प्रेजेन्ट पर्फेक्टमा। प्रेजेन्ट पर्फेक्ट भनेको मैले यो काम गरेँ भन्नको लागि हो। जस्तो हाम्रो चन्द्रजीले क्वेसन सोध्नुभयो भन्नु पर्यो भने Chandraji has asked a question, no time adverb there. हजुरले के काम गर्नुभयो? मैले यो काम गरेँ। काम हजुरको आफ्नो एक्टिभिटिज देखाउनको लागि हजुरले प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्नुहुन्छ। अब हामी त्यसमा नै आउँछौँ, बिस्तारै आउँछौँ। ओके, सो सी एट है। ल जाऊँ अब अर्को। ल है, प्रेजेन्ट कन्टिन्युस टेन्सको टाइम एडभर्बहरू हेर्नुहोस् त। यो जहाँ जहाँ यस्तो देख्नुहुन्छ, now, now, okay, still, at present. ल हेर्नुहोस् है, now भनेकै एट प्रेजेन्ट हो कि होइन? ना हजुर, ल बनाउनु होला आफैले, कहिले काहीँ एरर हुन्छ। ओके, now भन्ने, now भनेकै सिनोनिम के हो? एट प्रेजेन्ट है। एट प्रेजेन्ट भनेकै के हो? एट the moment. हेर्नुहोस् है, सिनोनिम्सहरू ट्याक्क लाएर। त्यस्तै गरेर अब हेर्नुहोस्, अब now भनेकै these days, आज भोलि। अनि these days भनेकै करेन्टली हो कि होइन? अनि करेन्टली भनेको प्रेजेन्टली हो कि होइन है? अनि कन्टिन्युअली भनेको कन्टिन्यू रूपमा। सो यिनीहरू एकदम सिनोनिमस छन् एकअर्कामा, सिनोनिमस वर्डहरू छन्। अब यो हजुरहरूले चाहिँ अब यसमा चाहिँ ए सुन आयो यहाँ, सबै फ्युचर टाइम आएछ, टुमरो आएछ, टु नाइट आएछ। यो कसरी भयो भन्नु होला? टु नाइट आएछ, यहाँ फेरि लुक भनेर यहाँ यस्तो दिएको छ। Okay, I will teach you one by one. I will teach you one by one. ल हेर्नुहोस् है, यहाँनिर टाइम एडभर्ब के आछ हजुर? Now आछ। Now आओस्, प्रेजेन्ट कन्टिन्युस टेन्सले चारवटा कुरा बताउँछ। अहिले बोलिरहेको समयमा हजुर के गर्दै हुनुहुन्छ भन्ने बताउँछ। अहिले बोलिरहेको समयमा के गर्दै हुनुहुन्छ, आज भोलि हजुर के गर्दै हुनुहुन्छ, are you getting it? र अबको दिनमा हजुर के गर्दै हुनुहुन्छ। अबको दिन भनेको हजुरको प्लानिङ हो कि होइन? अहिले बोलेको समयमा हजुर के गर्दै हुनुहुन्छ, आज भोलि हजुर के गर्दै हुनुहुन्छ र आगामी दिनमा, अब आउने दिनहरूमा हजुर के गर्दै हुनुहुन्छ। आगामी दिनमा हजुर के गर्दै हुनुहुन्छ भनेपछि हजुर म यो यो गर्दैछु भनेको प्लानिङ हो कि होइन? हो। ओके, बोलेको टाइममा, आज भोलिको टाइममा र अर्को भनेको आगामी दिनहरूमा। र लास्ट भनेको एउटा ट्रिक, भाइरल क्वेसन हो त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँ हाइड भन्छ के, ए लुका भन्छ। किन लुका भन्यो भन्दाखेरि my father is coming. Are you getting it? My father is coming. My father is coming. ल हेर्नुहोस् है, ल HIDE hide, my father is coming. यो किन यो जहिले पनि हेर्नुहोस् है, भर्ब वानसँग एक्सक्लामेटरी साइन आउँछ अगाडि, यो ट्रिक हो। हाइड भनेको भर्ब वान हो कि होइन? अब यहीँनिर मैले भने be quiet, be quiet, my baby is sleeping, my baby is sleeping. यस्तो खालको अगाडि भर्ब वान, बी भनेको भर्ब वान हो कि होइन? अगाडि भर्ब वानसँग के आउँछ? एक्सक्लामेसन मार्क है। अनि पछाडिको सेन्टेन्समा चाहिँ is am are plus verb four लगाउन पर्छ। यो एउटा ट्रिक हो, यस्तो खालको एरर नै आइदिन सक्छ। Our baby हुन्छ, our baby हाम्रो बच्चा सुतिरहेको छ। ए our baby, our भने त पोसेसिभ एडजेक्टिभ हो, बेबिज भने भए बेबिज are sleeping हुन सक्थ्यो। सब्जेक्ट सिङ्गुलर भयो भने सिङ्गुलर, सब्जेक्ट प्लुरल भयो भने प्लुरल है। Babies are, okay, be quiet अथवा किप क्वाइट, किप क्वाइट अथवा shut up, yes shut up, somebody is coming अथवा somebody is listening. Nice. Okay, ल जाऊँ, ल जाऊँ है। It rains heavily now. हेर्नुहोस् त, now भनेको कुनको टाइम एडभर्ब हो? प्रेजेन्ट कन्टिन्युस टेन्स, अहिले बोलिरहेको समय। सो अब यसलाई के गर्ने? यसको स्ट्रक्चर के हो साथीहरू? Subject plus is, am, are plus verb four plus ING, A sorry object. ल जाऊँ, सब्जेक्टलाई चलाउन पाइयो? पाइएन, जस्ताको तस्तै लेखिदिनुहोस्। इट, अनि इटले के लिन्छ is am आरमा? Is. अब मेन भर्ब कुन हो? रेन। यसको भर्ब आइएनजी के हुन्छ? Raining. Okay, it was raining heavily. Time adverb छोड्न मिल्दैन, जस्ताको तस्तै सारिदिने, खालि भर्बमा मात्रै काम गर्ने। ओके, अब जाउँ सेकेन्डमा। Now भनेकै एट प्रेजेन्ट हो। हामी खालि now भन्छौँ, कहिलेकाहीँ सिनोनिमहरू पढ्न बोल्न पाए कति फ्यामिलियर भइन्थ्यो। एट प्रेजेन्ट भनेको के हो? Now हो। सो अब के हुन्छ यसको? He, ल हेर्नुहोस् है, he is है। स्टडीको के हुन्छ त? STUDYING। सुन्नुहोस् त, किन is studying बनाउनु भएको? एट प्रेजेन्ट भएर है। So studying medicine in China, China at present. Pre भन्नुपर्छ है साथीहरू, प्री होइन, एट प्रेजेन्ट। प्रेपोजिसन भन्नुपर्छ, प्रिपोजिसन होइन, प्रेपोजिसन। ओके ल, Virat are playing in the IPL tournament presently भनेपछि के भन्ने हो यसलाई? आर हुन्छ त, विराट भनेको कतिजना? एकजना। So Virat is playing in the IPL tournament presently. किन हामीले प्रेजेन्ट कन्टिन्युसमा राखेको? प्रेजेन्टलीले गर्दा है। ल अब सिज, अब फेरि गरौँ है। सिज, अब errors related to present tense है, हजुरहरूले घरमा गर्ने है यो चाहिँ। ओके, यो हजुरहरूलाई आउँछ नि?
प्रेजेन्ट टेन्सको हामीले गरे एउटा गरिदिन्छु नि त। ल है, she is going to school every day. के छ टाइम यसमा? एभ्री प्लस टाइम। के हुन्छ यसको? She goes to school every day, every day. ठिक छ? ठिक छ नि? अब ल जाउँ अर्कोमा है। ल, my uncle is come tomorrow. अङ्कलको planning हो कि होइन? यसमा अगाडि फ्रेज लागेको छ, यसमा एएम पिएम ओक्लक आएको छ। फ्युचर टाइम छ भने तिनवटा कुरा चेक गर्नुपर्छ है। फ्युचर टाइममा तिनवटा कुरा के के हो? फ्युचर टाइममा तिनवटा एएम पिएम ओक्लक आएको छ कि छैन? सधैँ टुमोरो आउन सक्छ, नेक्स्ट इयर हुनसक्छ, नेक्स्ट मन्थ हुनसक्छ, नेक्स्ट सन्डे हुनसक्छ, नेक्स्ट प्लस टाइम पनि त आउन सक्छ, होइन? तर केयरफुल हुने, टुमोरो नै दिन्छ धेरै जसो, किनभने त्यो टुमोरोमा मान्छेले सिम्पल प्रेजेन्ट पनि लगाइरहेको हुन्छन्, प्रेजेन्ट कन्टिन्युस नै लगाइरहेको हुन्छन्, सिम्पल फ्युचर पनि लगाएको हुन्छन्। म्याक्सिमम् टुमोरोमा विद्यार्थी झुकिन्छ भनेर टुमोरै हाल्छ क्या धेरै जसो, बुझ्नुभयो? अब हेर्नुहोस् है, सो यहाँनिर यो चाहिँ एएमपिएम ओक्लकसँग आएको छैन, सिम्पल प्रेजेन्ट तिर जान परेन। फ्रेज लागेछ, I hope, I wish, I think, maybe, perhaps जस्तो फ्रेज लागेको छ अगाडि छैन, सिम्पल फ्युचरतिर जान पनि परेन। जब तपाईँको फ्युचर टाइम एक्लै आउँछ, फ्युचर टाइम एक्लै आउँछ, त्यसपछि जाने प्रेजेन्ट कन्टिन्युस टेन्स। यस, अब हामीले चेन्ज गर्ने त भर्बमा मात्रै हो कि होइन? हो। अब के हुन्छ त? My uncle is coming tomorrow है। साथीहरू, आफ्नो भोलि केही गर्दै हुनुहुन्छ, आज क्रिसमस होइन? अब आज क्रिसमसमा हजुरहरू पुरा घुम्न जाँदै हुनुहुन्छ, डेटिङ जाँदै हुनुहुन्छ भने के गर्ने? अब टक्क म यहाँ जाँदैछु भन्नु पर्यो भने प्रेजेन्ट कन्टिन्युस टेन्स। अब इन्स्ट्यान्ट डिसिजन गर्नु पर्यो भने I think I will go with you. Okay, are you getting it? Okay. होइन, म टाइम एडभर्बै हाल्छु, एएमपिएम कति बजे जाने एक्ज्याक्ट भन् त भन्नु पर्यो भने ओके, के भन्नु पर्यो? I go, I go भन्नु पर्यो नि त। I go, आईले के लिन्छ? Main verb, verb one, plural लिन्छ। त्यस्तो प्रेजेन्टतिर जानु पर्यो। अब हजुरहरू पनि यसरी जानिसकेपछि ट्याक्क इङ्ग्लिस मिलाएर बोलिदिने हो भने आज बोल्यो, भोलि बोल्यो, पर्सि बोल्यो, सधैँ ग्रामर कण्ठ सिक्यो, कपीमा राख्यो, घर गयो, फेरि डबल सिक्यो, त्यही भइरहेछ। He comes to write a book soon. हेर्नुहोस् त, यो सुन भनेको फ्युचर टाइमको के अरे फ्युचर टाइम बताउने शब्द हो कि होइन? सुन भनेको छिट्टै। I will see you soon, see you soon भन्छन् कि भन्दैनन्? छिट्टै भेटौँला भनेपछि सुन भनेको फ्युचर टाइम हो। तर सुन एक्लै आएको छ कि के छ? सुन एक्लै आएको छ। एएमपिएम ओक्लक कतै छ? फ्रेज छ अगाडि कतै केही छ? छैन। भनेपछि this is all about planning. So प्लानिङलाई के गर्ने साथी? He is coming to write a book soon. We are go for Kathmandu next week. A next plus time, next year हुनसक्छ, नेक्स्ट सन्डे हुनसक्छ, नेक्स्ट मन्थ हुनसक्छ, नेक्स्ट के भन्ने, next century, next decade जे नि हुन सक्छ। ओके, यहाँ कतै एएमपिएम ओक्लक छ? एएमपिएम ओक्लक यो फ्युचर टाइमसँग भए के हुन्थ्यो? Simple present. अनि यो फ्युचर टाइमसँग फ्रेज अगाडि झुन्डिएको भए सिम्पल फ्युचर। एक्लै आएको छ। अब एक्लै आएपछि we are going, going कहाँको लागि जाँदैछौँ? काठमाडौँको लागि, काठमाडौँ नेक्स्ट विक है। ल जाउँ अब। ओके, ल अब अरू अझै बाँकी छ है, अगाडिको गरेकै छैन। डेनिपजी, ओके, टुमरो भनेको फ्युचर टाइम। फ्युचर टाइम आउँदाखेरि चाहिँ सिम्पल प्रेजेन्ट पनि लाग्छ, सिम्पल फ्युचर पनि लाग्छ, प्रेजेन्ट टेन्स पनि लाग्छ है, प्रेजेन्ट कन्टिन्युस पनि लाग्छ। ल अब मैले सुरु गरेँ है। Here are the happy news भन्यो, here are the happy news भन्यो। अब साथीहरू, हामीले हिजो पढेको न्युज भनेको के हो? Singular subject. यहाँनिर हेर्नुहोस् त, यो here भनेको here there बताउने शब्द भनेको के हो? प्लेस एडभर्ब हो।
प्लेस एडभर्ब कहिले प्लेसको बारे, अहिले म नाइसमा छु भन्न पर्यो भने नाइसमाको पार्ट्स अफ स्पिच के हो भनेर कसैले सोध्यो भने एडभर्ब हो भन्नुपर्छ। Adverb gives you information about your place, your location. Okay, so यो प्लेस हो, यसले प्लेसको बारेमा बतायो, यसको नाम हो प्लेस एडभर्ब। टाइम एडभर्ब भने जस्तो प्लेस एडभर्ब, यो कहिल्यै पनि सब्जेक्ट हुँदैन। यहाँनिर हेर्नुहोस् त भर्ब, अब the happy news, दको पछाडि ए एन दको पछाडि सब्जेक्ट आउँछ साथी। कहिलेकाहीँ सब्जेक्ट सधैँ अगाडि बस्छ भन्ने छैन, कुनै कुनै केसमा यसरी पछाडि पनि जान्छ। ओके, सो यहाँनिर तपाईँको news, the happy news, news भनेको चाहिँ सब्जेक्ट, कस्तो खालको न्युज छ अरे? Happy, happy news, happy news है। सो ह्याप्पी न्युज भन्यो, अनि यो हामी झुकिन्छौँ नि, एनइडब्लुएस न्युज भनेको त प्लुरल जस्तो लाग्छ लाग्दैन? हिजो हामीले पढायो कि होइन? यो के हो? Singular. So singular subject takes singular verb. त्यसैले आरलाई के गर्नु पर्यो अब? इज बनाउने। Here is the happy news. यस्तो खालको एरर पनि आउँछ। अब अर्को, tell me who is he. जहिले पनि what is your name भनेर हामीले पढाएको छ कि छैन? What is your name साथीहरू, what is your name. वाटको पछाडि एक्जिलरी भर्ब चाहिन्छ? चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भन्नुहोस् न। What is your name भनेर पढ्दा यो वाट आयो, डब्लुएच वर्ड आयो, डब्लुएच वर्डको आडैमा के छ? एक्जिलरी भर्ब। यहाँ हेर्नुहोस् त, ओके, हु छ, अनि खै त यहाँ एकैचोटि सब्जेक्ट अनि पछाडि एक्जिलरी भर्ब भनेपछि यो हु भनेको डब्लुएच वर्ड, डब्लुएच वर्डको आडमा के राख्नु पर्दो रहेछ? एक्जिलरी भर्ब अनि बल्ल subject. Who is he, correct? त्यसैले हामी क्वेसन गर्दाखेरि चाहिँ पहिला डब्लुएच वर्ड, त्यसपछि एक्जिलरी भर्ब, अनि त्यस पछाडि बल्ल के के लेख्नु छ लेख्ने। अझै एकचोटि ल है त, म फेरि रिपिट गर्छु, बुझ्नु भएन कि? ल, tell me who is he. ल हेर्नुहोस्, टेल मीसम्म केही पनि एरर छैन, हुसँग पनि एरर छैन। तर हेर्नुहोस् है, यस्तो हु is he वाला हुँदैन। जसरी what is your name हुन्छ, ओके, how are you हुन्छ, हाउको पछाडि के छ? आर. त्यस्तै डब्लुएचको पछाडि पनि एक्जिलरी भर्ब चाहिन्छ। भनेपछि इज के आउनु पर्ने भयो बिचमा? So this is correct.
क्वेसनले के भन्नुभयो?
Tell me who is he, मलाई भन ऊ को हो भनेर। Tell me who is Chandra ji, Chandra को हो मलाई भन। ए
म्याम, टेल मीको पछाडि कमा लाग्छ नि?
अह, यो एउटै हो। यो क्लज होइन क्या, एउटै सेन्टेन्स हो। क्लज भनेको एउटा इन्डिपेन्डेन्ट अर्को डिपेन्डेन्ट।
कम्प्रिहेन्सन त्यस्तै क्वेसन आउँछ?
कम्प्रिहेन्सनमा अब टेल मी त भन्दैन, what is his name, who is the central character बरु भन्न सक्ला। यस्तो यस्तो क्वेसन त क्वेसनै आउने हो, what is WH question नै आउने हो। अब कोही स्टेटमेन्ट फर्ममा आउँछन्, कोही अब आफ्नो आफ्नो छन् त्यहाँ। We do not know to swim. हेर्नुहोस् है, यस्तो एरर आयो भने हजुरले के गर्ने? We do not know how to swim, मलाई स्विम गर्ने कसरी भन्ने थाहा छैन भन्न खोजे हो नि त। We do not know how to swim यसरी लेख्ने, we do not know how to swim. एकचोटि मैले पछाडि यस्तो एरर टन्नै ल्याइदिए जस्तो लाग्थ्यो। ओके, हजुरहरूलाई होमवर्क पनि ल्याइदिएको छु ल है। He is senior by me by 2 years. Senior भन्ने शब्द, जुनियर भन्ने शब्दले सधैँ सधैँ आफूसँग लिने प्रेपोजिसन भनेको टु, टिओ टु। हेर्नुहोस् है, senior to, inferior to, superior to, junior to, addiction to, harmful to, यिनीहरू सधैँ सधैँले to. So he is senior by होइन, he is senior to me by 2 years. 2 वर्षले ऊ चाहिँ मभन्दा सिनियर छ। त्यस्तै my suitcase is better than Hari. हामीलाई मिले जस्तो त लागेको छ नि होइन? मेरो सुटकेस चाहिँ हरिको भन्दा बेटर छ। अब यसलाई एकदम करेक्ट ग्रामेटिकल अर्डरमा राख्न के गर्नु पर्यो भन्दाखेरि my suitcase is better than that of Hari. Okay, that of Hari, that of Hari गर्नुपर्छ, then गर्न पाइँदैन।
ल है, my suitcase is better than Hari. हामी आफैलाई हामीले यस्तो खालको इङ्ग्लिस बोल्छौँ क्या, my suitcase is better than Hari. तर यसलाई करेक्ट ग्रामेटिकल एकदम फ्ललेस स्ट्रक्चर बनाउँदा my suitcase is better than that of Hari. That of Hari. मैले कुरा सुनि बुझिनँ हजुरको, के अरे? अह, माथि नाम दिएपछि नामै हाल्न पर्यो। He भनेको कसलाई गरे? मतलब हिले त, he त प्रनाउन हो, हामीलाई नामै दिएको छ। हामीले बोल्न त पाइयो तर लेख्न अह अह। हजुरले क्वेसन सोधा चाहिँ जेन्युन क्वेसन हो त्यो, तर पाइँदैन। My suitcase is better than that of Hari. त्यो that of भनेको यहाँ हरि को भने हो? यो that अफको अर्थ हरिज भन्नु र that of Hari भन्नुको यो that अफको मिनिङ नै को हो नेपालीमा? तर यो स्ट्रक्चरमा मिल्दैन, बुझ्नुभयो? यस्तो खालको स्ट्रक्चरमा हरिज भन्न पाइँदैन। हजुरले then that of Hari नै लगाउनु पर्यो, इङ्ग्लिसको रुल। नेपालीमा त मिल्यो। ल है, tell me where she lives. ल भन्नुहोस्, एरर के छ? टेल मी जस्ताको तस्तै सार्ने, क्वेसन डब्लुएच क्वेसनलाई जस्ताको तस्तै सार्ने। अब के हुन्छ? सी लिभ्स, सी लिभ्स भनेको यो लिभ्स भनेको कुन हो हजुर? Verb five. Verb फाइभमा हामीले जहिले पनि डज लगाउनु पर्छ, एक्जिलरी भर्ब ल्याउनु पर्यो नि त बिचमा। कुनै पनि डब्लुएच क्वेसन आछ भने त्यही अनुसारको एक्जिलरी भर्ब चाहिन्छ। अघि त्यही इज थियो, बाहिरबाट ल्याउन परेन। अब यहाँ त छैन, मेन भर्ब मात्रै दिएछ। त्यसैले भर्ब वान दिएछ, भर्ब वान दिएछ भने डु लगाउने, भर्ब टू दिएछ भने did लगाउने। हेर्नुहोस् है, अब के हुन्छ? Tell me where does she live मात्रै लिभ, यहाँ यो लेख्न मिलेन, लिभ है। किन भन्दाखेरि डजको पछाडि आउने भर्ब सधैँ भर्ब वान, डिडको पछाडि आउने भर्ब सधैँ भर्ब वान, डुको पछाडि आउने भर्ब सधैँ भर्ब वान। हेर्नुहोस् है, tell me where does she live. Does भन्यो नि, अनि सब्जेक्ट अनि पछाडि आएको भर्ब कुन छ? वान। फेरि अर्को गरौँला अथवा यसलाई नै क्लियर गरौँला हामी। ल हेर्नुहोस् है, टेल मी प्रब्लम कहाँनिर हो भन्दा टेल मीमा प्रब्लम छैन, यो डब्लुएच वर्डलाई जस्ताको तस्तै सार्ने। ओके, अब प्रब्लम यहाँ छ। डब्लुएच वर्डको स्ट्रक्चर जहिले पनि aux verb, okay, aux verb plus subject plus फेरि मेन भर्ब, बुझ्नु भएको छ? Main verb. अब यो अनुसार हेर्नुहोस् त, डब्लुएच वर्ड हामीले सार्यौँ। अब अक्स भर्ब, लिभ्स भनेको भर्ब फाइभ, भर्ब फाइभमा कुन भर्ब लगाउने? डज। ओके, डज। अब के चाहियो? सब्जेक्ट। सब्जेक्ट के छ? सी। अब के चाहियो? Main verb. Main भर्बमा कुन भर्ब राख्ने? Verb one. भनेपछि यसको के हुन्छ? LIV live. Tell me where does she live is the correct form. अब सेकेन्ड गरौँ। Do you know what he wants? Do you know, yes, do you know. WH क्वेसनसँग केही प्रब्लम छैन। अब डब्लुएच वर्ड आएपछि एक्जुलरी भर्ब चाहियो, चाहियो। एक्जुलरी भर्ब के को आधारमा लिएर आउने? मेन भर्बको आधारमा। मेन भर्ब के छ? Verb five. Verb five हुँदा बाहिरबाट के लिएर आउने? डज। अब सब्जेक्ट लेख्ने हो कि होइन? सब्जेक्ट के हो? He. अब डजको पछाडि हामीले वान्ट्स भनेर भर्ब फाइभ सार्न पाइन्छ? के गर्नु पर्यो यसलाई? Want, WANT, want. Okay, do you know what does he want? Can you explain why they are late? ल, can you explain, okay, explain. अब डब्लुएच वर्डलाई जस्ताको तस्तै सार्ने। अब के चाहियो? Auxiliary verb. Okay, why they are late छ, हेर्नुहोस् है, आर आएको छ कि छैन? बाहिरबाट ल्याउन परेन। Why are अनि सब्जेक्ट they late, correct. अर्को, I wonder how she solve the problem. I wonder how, okay, अब हेर्नुहोस् है, हाउको पछाडि अक्स भर्ब चाहिने हो कि होइन? यहाँ डाइरेक्ट सब्जेक्ट लिएर आइदियो हो। अनि यहाँ हेर्नुहोस् त, मेन भर्ब के छ? Verb two. Verb two भनेपछि के ल्याउने? How did. अब सब्जेक्ट लेख्ने होइन? के हो हाम्रो सब्जेक्ट? सी।
डिडको पछाडिको भर्ब के लेख्नुपर्छ? सल्भ। Solve the problem. यस्तो खालको question. I wonder how did she solve the problem. Please tell me when the meeting will start. के होला यसको? Yes, please tell me when will the meeting start. विलको पछाडि पनि भर्ब वान, मोडल भर्बको पछाडि पनि सधैँ सधैँ यो जान्नु भएन भने यहाँ पछाडि गरिदिएर लिएर आइदिएको छु है, पिर नलिनु होला। यहाँ पुरै गरिदिएर लिएर आइदिएको छु, ट्याक्क हेर्ने अनि गर्ने। ल है, जस्तो हेर्नुहोस् त, tell me what she said. Tell me भयो, वाटसम्म जस्ताको तस्तै सार्ने, यति गर्न त सकिन्छ, सकिन्छ। अब वाटको आडैमा अक्स भर्ब राख्नुपर्छ, एक्जिलरी भर्ब राख्नुपर्छ भनेको छु कि छैन? अब सब्जेक्ट छ सी, भर्ब छ सेड, सेड भनेको भर्ब टू हो। भर्ब टू भनेपछि एक्जिलरी भर्ब के लिएर आउनु पर्यो? Did. Did. अब के राख्ने? सब्जेक्ट। अनि अब डिडको पछाडि अब यो सेडलाई जस्तो बाँकी त यहाँ लेख्न बाँकी सेड हो, सेड त यहाँ लेख्न पाइएन किनकि अगाडि did आएपछि पछाडि भर्ब वान लेख्नुपर्छ। सेडको भर्ब वान के हो? Say. Tell me what did she say. नबुझ्या हो चन्द्रजी? ल, do you Noma जस्ताको तस्तै सार्नु, ठिक छ चन्द्रजी? Do you Noma जस्ताको तस्तै सार्ने। अब प्रब्लम छ वेयर हो, अनि दे भनेको यहाँ सब्जेक्ट छ, वेन्ट भनेको यहाँ भर्ब टू छ, हो कि होइन? यो भर्ब टू लागेको ठाउँमा बाहिरबाट हजुरले के लिएर आउने? Did. अनि यो वेयरसम्म जस्ताको तस्तै सार्ने, अनि यो डिडलाई ल्याएर यहाँ राखिदिने हो। अब सब्जेक्ट सार्ने दे। अब बाँकी के छ चन्द्रजी? वेन्ट। वेन्ट त लेख्न पाइएन यहाँ, अगाडि did आएपछि पछाडि कुन भर्ब लेख्ने? वान। त्यो के भयो? Do you know where did they go. अलिअलि आयो। ल है, please explain how the machine works. यो हाउसँग केही प्रब्लम छैन। अनि the machine भनेको सब्जेक्ट है, अनि वर्क्स भनेको भर्ब फाइभ। भर्ब फाइभमा बाहिरबाट के लिएर आउने चन्द्रजी? डज। ओके, प्लिज एक्सप्लेनलाई जस्ताको तस्तै सार्ने, अनि हाउसँग पनि जस्ताको तस्तै सार्ने। अब यो माथि वर्क्स भन्ने भर्ब फाइभ छ, भर्ब फाइभ भएपछि यहाँ के लिएर आउने? डज है। भर्ब फाइभ भएपछि के लिएर आउने? डज। बल्ल यो यता आयो, यहाँ है। ल प्लिज, यही होइन त? प्लिज एक्सप्लेन how. Okay हेर्नुहोस् है, the machine भनेको सब्जेक्ट, वर्क्स भनेको भर्ब फाइभ। भर्ब फाइभमा हामीले के लगाउने साथी? हो त्यो एक्जिलरी भर्ब कहाँ ल्याएर राख्ने? डब्लुएच वर्डको आडैमा। अब हामीलाई के चाहियो? Subject, the machine, the machine, MACHINE machine. अब वर्क्स भने नि machine work, WORK work. I want to know why he left early. ल हेर्नुहोस् है, वाइको आडमा एक्जिलरी हुनु कहाँनिर एरर छ? पहिला एरर पत्ता लगाऊँ अनि बुझिन्छ। I want to know why, यहाँसम्म ठिक छ। अनि यहाँ हेर्नु त डाइरेक्ट फेरि सब्जेक्ट आयो, वाइको बिचमा एक्जिलरी भर्ब छ यहाँ छैन। मिस्टेक कहाँनिर छ? वाइ र हिको बिचमा। यहाँ के हुनु पर्थ्यो? Auxiliary verb. अब यो एक्जिलरी भर्ब कुन हुन पर्थ्यो? लेफ्ट भनेको कुन हो? Verb two. Verb two भएपछि यहाँ कुन एक्जिलरी भर्ब हुन पर्थ्यो? Did. Okay, अब लेखौँ है त। I want to know why. हेर्नुहोस् है, अब वाइको साथीहरू यहाँ के छ भन्दाखेरि मिस्टेक एउटा मात्रै छ। यो वाइको आडमा भर्ब लेख्नुपर्ने, यिनीहरूले डाइरेक्ट सब्जेक्ट लेखेको छ, हामीले भर्ब बाहिरबाट लिएर आएको छौँ, त्यति हो फरक, अरू केही नयाँ हामीले गरेको छैन। हेर्नुहोस् है, वाइसँग त हामीले जस्ता तस्तै सार्यौँ। अब यो आएन भने what is your name भनेर सोधिन्छ कि सोधिँदैन? वाटको आडमा के छ? Is. Is भने के हो? एक्जिलरी भर्ब। एक्जिलरी भर्ब चाहियो। अनि एक्जिलरी भर्ब जे पाए त्यही लेख्न पाइन्छ? पाइँदैन। अनि यहाँ भर्ब कुन हो? Why verb हो कि ही हो कि लेफ्ट हो कि अर्ली, कुन चाहिँ हो भर्ब? लेफ्ट। लेफ्ट भनेको कुन भर्ब हो? टु। भर्ब टूमा कुन एक्जिलरी भर्ब लाग्ने भयो अब? Did हो। अब हामीले यहाँ राख्ने did. अब के र सार्ने? ही। अब लेफ्टको चाहिँ लेफ्ट यहाँ सार्न पाइँदैन, अगाडि did आएपछि पछाडि भर्ब वान राख्न पर्छ। यो के हुन्छ साथी? LEAVE leave, समय केही शब्द छुटाउन पाइँदैन। Early. I want to know why did he leave early. अब यसको नि मिस्टेक पत्ता लगाऊँ। Can you tell me when, यहाँसम्म केही मिस्टेक छैन। सब्जेक्ट हेर्नुहोस् त, डाइरेक्ट सब्जेक्ट आयो। यो वेन र सब्जेक्टको बिचमा के हुनु पर्थ्यो? एक्जिलरी भर्ब, एक्जिलरी भर्ब हुनु पर्थ्यो है। ल, भर्ब हुनु पर्थ्यो। अब भर्ब के को आधारमा राख्ने हो? यहीँ दिएको भर्बको। एराइभ्स भनेको के हो? भर्ब 5। भर्ब 5मा के हुन्छ? डज। कहाँनिर लेख्ने हामीले अब डज? When र ट्रेनको बिचमा। अनि यहाँ डज लेखेपछि फेरि अराइभ्स लेख्न पाइन्छ? के लेख्ने त्यहाँ? Arrive. Can you tell me when, अब वेनको, वेन र सब्जेक्टको बिचमा एक्जिलरी भर्ब लेख्न पर्यो। वेन र सब्जेक्टको बिचमा के लेख्ने साथीहरू? Auxiliary verb. Auxiliary verb के को आधारमा लिएर आउने बाहिरबाट? यहीँ दिएको भर्बको आधारमा। अराइभ्स भनेको कुन भर्ब? भर्ब 5। भर्ब 5मा के लाग्छ? डज। अब के लेख्ने? Subject the train. अब बाँकी रहेको के हो? अराइभ्स हो। यो अराइभ्स हुबहु यहाँ लेख्न पाइयो? पाइएन। किन भन्दा अगाडि डज आएपछि यसको भर्ब 1 फर्म लेख्नुपर्छ, त्यो हो ARRIVE arrive. बिस्तारै बुझिन्छ, टाइम लाग्छ। के छ, अलि बुझिया छैन हो? खै त्यस्तो भाइब त आएन त, अलमल्ल्या हो अलि। What is your name भनेपछि पहिला WH word, त्यसपछि एक्जिलरी भर्ब, अनि बल्ल सब्जेक्ट। ठिक, अनि सब्जेक्ट अनि मेन भर्ब। चन्द्रजीले बुझ्यो भनेपछि सबैले बुझ्नुभयो कि भन्ने मलाई आश लागिरहेछ। चन्द्रजी, ल, she asked who the winner was. Okay, अब के हुन्छ होला? सी आस्क्ड, कहाँनिर प्रब्लम छ हजुर यहाँ? हु र द विनरको बिचमा। ओके, के अब यहाँ is am are was were दिएको छ भने त बाहिरबाट केही ल्याउनु परेन है साथी। एक्जिलरी भर्ब त्यहीँ दिएको छ भने परेन, मेन भर्ब दिएको छ भने बाहिरबाट do, did र डज मध्ये कुनै एउटा ल्याउन पर्यो। अब यहाँ त कति सजिलो, सी आस्क्ड हु, यो वाजलाई यहाँ वाज the winner. यसरी एरर करेक्सन गर्न आउँछ है साथीहरू, ठ्याक्कै यसरी नै आउने हो। पास्ट क्वेसनको आधारमा बनाएको मैले यो सबै। यति गरेपछि त ट्याक्कै हो, 2 नम्बर पकेटमा। सेम पास्ट क्वेसनमा जे जे आएको थियो ठ्याक्कै त्यस्तै बना, आज बिहान बनाएको स्लाइड हो त्यस्तै नयाँ। मेरो स्लाइड कुनै नि पुरानो हुँदैन, म हरेक दिन बनाएर लिएर आउने हो। विज्ञान यस स्लाइड थियो त अस्ति नै तिमीहरूलाई पढाउँदा थिएन। I never teach the same slide. होइन, उसले इभिनिङमा पढेको नि मसँग, उसको क्लास भ्याइसक्यो नासुको, फेरि रिपिट हान्दैछ यहाँ। के भन्नुभएको छ हाम्रो यता साथीहरू? ल म भोलि गरिदिन्छु है, एउटा गरेर हुँदैन, सबै गर्नुपर्छ त्यस्तै। कम्पलसरी माथि दिएको छ भने एसकेडी, माथि क्वेसन मार्क दिएको छ भने त्यस्तै क्वेसन मार्क है। ल मलाई क्वेसन पठाउने नम्बर है, उहाँले कसले हो यो क्वेसन सोध्नु भयो? टुमरोवाला केस त गरिसकेँ मैले। ल साहस, साहस मेरो नम्बर 9741834064। त्यो क्वेसन अलिक टफ छ, यहाँ बुझ्नुहुन्न, अलि धेरै ल्याउनुपर्छ त्यसलाई। 9741834064। ओके, मलाई त्यो क्वेसन पठाऊ, भोलि स्लाइडै बनाएर लिएर आइदिन्छु अनि क्लियरली बुझिन्छ। एक्सप्लेनेसन चाहिन्छ। एउटा एउटा क्वेसन फाल्यो अनि त्यो झन् बेकार पढ्यो पढ्यो, लास्टमा एउटा बुझेन भने फेरि पढेको नपढै जस्तो हुन्छ। खाना खाए खाए लास्टमा एक गाँस अटाउँथ्यो, ए एक गाँस भए अरू नि खान्थ्यो भने नि भोकै उठे जस्तो हुन्छ, हुँदैन? ल जाऊँ, यो प्रेजेन्ट टेन्ससँग रिलेटेड रहेछ, यो त हजुरहरूले गरिहाल्नुहुन्छ। अब एक्जाममा आउने क्वेसन चाहिँ त्यस्तो हो है साथीहरू। कति बज्यो?
9:47।
आमा हो, म त जानुपर्छ अब त, मेरो त 10 बजेबाट हो नि त कलेज त।
छैन नि, एउटा कलेज छुट्टी छ, एउटा छैन। एउटा चाहिँ छ छुट्टी। एडभर्बवाला के बाबु? नेभर। ए देखाइदिने, यो तपाईँहरूलाई नै आउँछ नि। हुन त बेलुका आउँछ होला। त्यो हिजो टेन्स छ नि, टेन्स हालिदिनु भएको छ सरले। हिजोको टेन्स हिजो केही हालिदिनु भएन, छ हालिदिनु भएको हो। त्यसमा यो सबै छ, त्यसमा हरेकको छ, एकचोटि हेर्नु नि। यो त जेमा नि काम लाग्यो नि। यो त इङ्ग्लिस, यो त ल्याङ्ग्वेज सिके जस्तो, पुरै ल्याङ्ग्वेज क्लासमा बसेर इङ्ग्लिस ल्याङ्ग्वेज सिके जस्तो हो कि होइन? ट्याक्क बोल्ने तरिका सिके जस्तो। ल हजुर, बाई बाई हजुर। ल है, साहस मलाई क्वेसन पठाऊ है त्यो नम्बरमा। ल बाई बाई।